राइट, यतिकै स्टार्ट गरौँ होइन। Welcome to the Paras Singh podcast, बिनाजी।
Thank you so much.
Thank you very much for coming. ओसाकामा चाहिँ फेरि उहाँलाई नचिन्ने मान्छे त कुनै होला होइन, but to the people of Osaka, not only Osaka, Japan, जहाँबाट पनि हाम्रो यो पडकास्ट यस एपिसोडलाई हेर्दै हुनुहुन्छ, तपाईँको तर्फबाट I would love you to give a small introduction from you.
Okay, thank you so much for the invitation. Myself Bina Sapkota, म चाहिँ बुटवलबाट, बुटवल भन्दा नि रुद्रपुर भन्ने ठाउँबाट, बुटवलको पनि अझै अगाडि। सो अहिले चाहिँ as a student, university student भनेर चाहिँ it's been like around 4 to 5 years भयो जापानमा चाहिँ। अब डिफ्रेन्ट प्रोग्रामहरू गरिरहेको छु, as a part time also job गरिरहेको छु। सो त्यति नै मेरो अहिलेको लागि इन्ट्रोडक्सन चाहिँ हजुर।
How's back then, like बुटवलको लाइफस्टाइल कस्तो थियो?
बुटवलमा हुँदा चाहिँ, अब रुद्रपुरमा हुँदा चाहिँ एट क्लाससम्म चाहिँ रुद्रपुर पढेको हो। त्यसपछि बुटवल 2 इयर्स अनि फेरि 5 इयर्स काठमाडौँ बसेर पढेको। सो लाइफ एकदम प्लेस वाइज डिफ्रेन्ट डिफ्रेन्ट भयो। 9 र 10 एसएलसी दिँदाखेरि बसेको बुटवलको लाइफ चाहिँ एकदम पढाइ पढाइ पढाइवाला थियो। सो त्योभन्दा अरू एक्स्ट्रा चाहिँ केही पनि भएन बुटवल बस्दाखेरि चाहिँ।
लाइक त्यसपछि then higher स्टडिजहरू चाहिँ?
हायर स्टडी चाहिँ मैले काठमाडौँ लिभरपुल कलेजमा +2 कम्प्लिट गरेको। अनि लिबर्टी कलेजमा चाहिँ मैले ब्याचलर चाहिँ जोइन गरेको थिएँ अराउन्ड सेकेन्ड इयरसम्म चाहिँ। त्यसपछि ड्रप आउट गरेर चाहिँ अहिले जापान।
Why Japan?
अब त्यति बेला त्यसो प्लान फुल्ली जापानै जान्छु भनेर त होइन, बट स्टिल अब त्यति बेला लकडाउनभन्दा अगाडि अप्लाई चाहिँ गरेको थिएँ कुनै अरू कन्ट्री पनि, तर लकडाउनको कारणले गर्दा स्टप भएको थियो। अनि जसरी नै अब्रोड जान्छु भन्ने प्लान चाहिँ थियो मेरो होइन। सो अब जापान पनि त्यस्तो ब्याड चाहिँ थिएन। ओभरअल लेडिजको लागि चाहिँ एकदम सेफ कन्ट्री भनेर पनि त्यो रिलेटिभ्सहरूले भनेको सुनिरहेको हुनाले चाहिँ why not भनेर चाहिँ त्यसरी जापान पिक आउट।
ए, जापान आउनुभयो। Right now you're university student होइन? स्टुडेन्ट, मेरो पडकास्टमा अरू पनि स्टुडेन्टहरू आउनुभएको छ। Most of them very good, humble people from different background, different geography होइन। जहाँबाट आए तापनि, जस्तो ब्याकग्राउन्डबाट आए पनि जापानको रियालिटी हिट्स Almost त्यस्तै नै हो होइन।
Differently.
कस्तो, लाइक ब्रिफली, डिटेल्समा जानु पर्दैन, लाइक फर्स्ट टाइम जापान आउँदाखेरिको भाइब्स लाइक कस्तो थियो?
सुरुमा जापान आउँदाखेरि चाहिँ लाइक मैले फिल गरेको कुरा भनेको चाहिँ why I choose जापानवाला होइन, त्यो किन मैले जापान चुज गरेँ होइन। ल ल्याङ्ग्वेज पनि मिल्दैन, टोटली डिफ्रेन्ट। अब म 4-5 इयर्स अगाडि आउँदा चाहिँ इङ्ग्लिस बोल्ने मान्छे पनि थिएन त्यति बेला। लाइक हामी पनि पर्फेक्टली इङ्ग्लिस त बोल्न सक्दैन, बट स्टिल इङ्ग्लिस भनेको हामीलाई कता कता हेल्प हुने ल्याङ्ग्वेज हो होइन। त्यति बेला चाहिँ इङ्ग्लिस पनि नजान्ने, अब अहिलेको जस्तो त्यो स्टेसनहरूमा एभ्री त्यो ठाउँमा चुयाको टाइपको ट्रान्सलेटर हुँदैन थियो त्यो टाइममा चाहिँ थिएन। सो त्यो चाहिँ हल्का गाह्रो भएको थियो। ल मैले राम्रो त गरेँ नि लाइक भन्नेवाला भएको थियो। सो it was hard त्यो टाइममा चाहिँ। अहिले चाहिँ धेरै चेन्जेस भएको छ।
लाइक अहिले युनिभर्सिटी स्टुडेन्ट पनि होइन, अब युजली अब टिकटकमा पनि तपाईँको एकदमै एक्टिभ हुनुहुन्छ नि त। अहिले चाहिँ अब भर्खरै रिसेन्टली होला यो इन्टरप्रेटरको काम पनि गर्नुभयो भने, लाइक फ्रम ब्याक then होइन, जब भर्खरै जापान आएको र अहिलेको चाहिँ जब इन्टरप्रेट गर्दाखेरि चाहिँ यो जर्नी चाहिँ कस्तो छ, how do you see it?
Okay, मैले चाहिँ सुरुमा आउँदाखेरि चाहिँ मलाई अब कतिजनाले चाहिँ जापान भनेको चाहिँ जस्ट पैसा कमाउनलाई या भनौँ त्यसरी हेर्नुहुन्छ भने चाहिँ, मैले चाहिँ सुरुमा आउँदा मैले पनि त्यही नै सोचे हो होइन। तर बिस्तारै के फिल भयो भने यो कन्ट्री यस्तो कन्ट्री हो कि जहाँ पैसा भन्दा पनि पहिला तपाईँलाई यो कन्ट्रीको कल्चर होइन, ल्याङ्ग्वेजमा चाहिँ डुब्नै पर्छ होइन। तर अपर्च्युनिटी पनि धेरै छ, नभएको होइन। अब one of the developed country, अब IT फिल्डको एकदमै टप कन्ट्री भनेर नै चिनिन्छ नि त जापान त। सो अपर्च्युनिटीहरू धेरै छ, अरू अरू कन्ट्रीबाट पनि मान्छेहरू धेरै आउनुहुन्छ नि त। सो त्यो रिजनले गर्दा चाहिँ फ्युचर चाहिँ राम्रो छ है भन्ने सोचेर चाहिँ मैले कामलाई भन्दा पनि हल्का ल्याङ्ग्वेज बढाउनु पर्छ है भन्ने तरिकाले सोचेँ। अनि ल्याङ्ग्वेज बनाइसकेपछि अब इङ्ग्लिस त हामीसँग छँदैछ, ल्याङ्ग्वेज जापानिज पनि एक्स्ट्रा भयो भने बाहिरबाट आउने मान्छेहरूको लागि सम्हाव हामी कुनै फिल्डमा छिर्न सक्यो भने चाहिँ प्लस पोइन्ट हुनसक्छ भन्ने तरिकाले स्टार्ट गरेर अलि ल्याङ्ग्वेज कन्भर्सेसनलाई चाहिँ मैले बढी प्रायोरिटी दिएँ होइन, लेख्ने भन्दा पनि बोल्ने कुरामा चाहिँ। सो अब त्यो अस्तिको इन्टरप्रेटर प्रोग्राम पनि एक्ज्याक्टली सेम नै थियो होइन। तपाईँलाई चाहिँ चुयाको गर्नुपर्ने होइन। अब उनीहरू चाहिँ फिलिपिन्सको थियो, मैले गरेको इन्टरप्रेटर चाहिँ उनीहरू चाहिँ फिलिपिन्सको थियो। उनीहरूलाई चाहिँ जापानिज जेरो, हामीले चाहिँ उनीहरू जापानिजको र उनीहरूको कन्भर्सेसनलाई चाहिँ ट्रान्सलेट गर्नुपर्ने थियो। सो ब्याक then सोच्दाखेरि चाहिँ एक्ज्याक्टली मैले जे सोचेर होइन, फ्युचर छ भन्ने सोचेर नै त्यो प्रायोरिटी दिएको कुरालाई चाहिँ समहाउ युज हुँदो रहेछ भन्ने फिल चाहिँ भयो। सो अहिले आउने।
नयाँलाई पनि म त्यही भन्छु कि त्यो अपर्च्युनिटी चाहिँ यति धेरै छ, तर बेस चाहिँ राम्रो हुनु पऱ्यो। बेस राम्रो भयो भने चाहिँ of course so many opportunities there.
Basically भाषा राम्रो बनाउनु पऱ्यो टाइप कुरा नै होइन?
बनाउनु पऱ्यो, एक्ज्याक्टली।
हुन त त्यो पनि सही हो। Right, I'm just gonna directly jump to
Yes.
what I'm seeing in front of me, by the way.
Yes.
जुन यो टिकाको कुरा छ तपाईँको, होइन?
हजुर। हजुर।
तपाईँको अब रिसर्च गर्ने बेला भनौँ न, तपाईँ one of your videos like म डेली टिका लाउने गर्छु, म्याकडोनल्ड्समा काम गर्छु, लाइक होइन, अब त्यहाँ चाहिँ सम इन्डियन कस्टमरहरू आएर चाहिँ सोध्नुभयो कहाँको यताउता, लाइक हुन्छ नि, being vegetarian first in place and बिहान हरेक दिन हनुमानजीको
हजुर। हजुर। Yes. हजुर।
पूजा गर्नुहुन्छ र म्याकमा काम गर्छ, how does it like, यो डाइनामिक्स कसरी मेन्टेन गर्नुभएको छ लाइक?
हजुर। अब यो डाइनामिक्स भन्दा पनि म चाहिँ अराउन्ड 10 इयर्स अगाडिबाट चाहिँ भेजिटेरियन भएको हो। 10 इयर्स पहिला चाहिँ म माछा मासु सबै खान्थेँ।
ए
अनि 10 इयर्स अगाडिबाट भेजिटेरियन भइसकेपछि चाहिँ त्यो हल्का पोजिटिभ एनर्जी चाहिँ मोस्ट अफ मलाई लाग्छ भेजिटेरियन मान्छेले चाहिँ भगवान् मान्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, फर मी, होइन।
हजुर, ओके।
अनि अब विदेशको ठाउँमा भइसकेपछि नि भनेको चाहिँ सुनेको थिएँ, लाइक काममा जाँदा टिका लाउन पाइँदैन, यस्तो गर्न पाइँदैन, जापानिजहरूले त्यो लगाउन दिँदैन भन्ने जस्तो चाहिँ लाग्थ्यो। बट आफू एक्ज्याक्टली के रहेछ भनेर एक दुईचोटि मैले लाएर गएँ। मैले पूजा चाहिँ जहिले गरि नै रहेको हुन्छु, होइन। अब एकदम भगवान्प्रति आस्था एकदम बढी नै छ मलाई चाहिँ, होइन।
ए
अनि सो त्यो टिका लाएर गइसकेपछि उहाँहरूले चाहिँ एकदम त्यो के हो यो भन्ने टाइपले सोध्नुभयो क्या। अनि मैले चाहिँ यो मेरो कल्चर हो, होइन, मैले चाहिँ लाउनै पर्छ यो भनेर चाहिँ मैले सिधै भनेको थिएँ। यो म लाउँछु चाहिँ, म अन्ली जस्ट मेरो कुनै पिरियड्समा मात्रै म यो लगाउँदैन, अदरवाइज यो मेरो कम्पलसरीको कुरा हो, म यसलाई मेट्न सक्दैन भनिसकेपछि उहाँहरूले मलाई नलगा पनि भन्नु भएन, होइन, नलगाऊ पनि भन्नु भएन। अनि त्यसपछि अब कस्टमरहरूले पनि एकदम पोजिटिभ वेमा के एकदम क्युरिसिटी जनाउने के, लाइक के हो त्यो वाला। अब इन्डियनहरूलाई त थाहा हुन्छ चाहिँ, होइन।
हजुर हजुर।
अब त्योभन्दा बाहेकको कन्ट्री जापानिजहरूले नै कस्तो रातो लागेको छ तेरो निधारमा वाला, त्यो खालको एकदम इन्ट्रेस्टेड के। अनि मलाई त झन् एकदम रमाइलो लाग्न थाल्यो, ल यसले त मलाई अनि सोध्ने पनि। जापानिज पनि कतिजना जापानिजले चाहिँ हिन्दू हो भनेर सिधै पोइन्ट आउट गर्नुहुन्थ्यो मलाई त्यो देखेर चाहिँ।
I see, I see, I see.
अनि इन्डियन हो भनेर भन्थ्यो, इन्डियन चाहिँ होइन, नेपाली हो। सो मेरो यो टिकाले चाहिँ हल्का नेपाललाई पनि कता कता प्रेजेन्ट गर्दो रहेछ, रिप्रेजेन्ट गर्छ भन्ने कुराले चाहिँ होइन यो चाहिँ मैले लाउनै पर्छ वाला भएर चाहिँ त्यसरी चाहिँ मैले यो जर्नी नभनौँ, यो मैले पहिल्यैबाट लगाउँथेँ, सो यसलाई कन्टिन्यू नै दिइरहेको छु।
Lovely. ओके, स्पिरिचुअलिटीमा एकदम एकदमै हुनुहुन्छ होइन, आध्यात्मिकता यो भन्ने गाह्रो हुन्छ कि मलाई फेरि, होइन।
ओके, हजुर, आध्यात्मिकता, हजुर
यसको चाहिँ लाइक हुन त हरेक मान्छेको आफ्नो एउटा लाइफ जर्नीमा चाहिँ there are many factors जसले इन्फ्लुएन्स गर्छ।
हजुर
I can talk about myself होइन। My grandmother very spiritual person, अब सानैदेखिबाट पूजाआजा गरेकोदेखि नि, अनि लगभग लगभग 25सम्म खासै त्यस्तो थिएन।
हजुर
सडनली लाइफमा धेरै यस्तो कुराहरू घटनाहरू घटे जसमा चाहिँ I felt like something जुन इन्कम्प्लिटनेस जुन फिल हुन थाल्यो लाइफमा। मलाई चाहिँ एक्चुअली बुझेको कसले छ भन्ने एउटा क्वेसनबाट स्टार्ट भयो like who really knows me, because honestly sometimes you don't really know yourself.
हजुर हजुर Yes, exactly.
We have different masks. आज म बहिनीको अगाडि एज अ पडकास्टरको मेरो मास्क छ, मेरो श्रीमतीको अगाडि म श्रीमानको मास्क छ, फादरको अगाडि म छोराको मास्क छ।
हजुर
This all the mask. Who I am मलाई पनि थाहा छैन, बट there is some अब बडी भनौँ कि something
थाहा छैन। Yes
who knows everything र चाहिँ my thoughts, my desires, मेरो future, my past, my present, everything.
yes.
त्यो गर्दाखेरि चाहिँ I was into it होइन, अनि I had different journey. तपाईँको चाहिँ स्टार्ट कहाँबाट भयो spirituality?
Okay, So मेरो स्पिरिचुअलिटीको चाहिँ जर्नी भन्दा पनि म पनि सेम ब्याकग्राउन्ड हजुरले भने जस्तै मेरो पनि फ्यामिलीमा मेरो हजुरबुवा, स्पेसली हजुरबुवा हजुरआमा घरतिर को चाहिँ एकदमै पूजापाठ गर्ने। अहिले उहाँहरूले माछा मासु नै खानुभएको छैन, होइन। अनि पूजा भक्ति भनेपछि एकदमै हाईवाला, होइन। मेरो फ्यामिलीमा मोस्ट अफ the people त्यस्तै नै हुनुहुन्छ, होइन। एक त बाहुन ब्राह्मणवाला भयो सोसाइटी पनि, होइन। अनि पहाडतिर पहिला बस्नुभएको उहाँहरू चाहिँ, अनि बागलुङ बागलुङ पञ्चासे भन्ने ठाउँमा हो, म दुई तिनचोटि गएको छु।
पहाडका? ओ ओके। ए
अनि एकदम त्यो कुल मान्ने, होइन, भगवान् मान्ने, अनि उहाँहरूले त्यो जिन भन्छ नि एउटा आफ्नो हेरिडिटीवाला, अनि त्यो चाहिँ खै I don't know कसरी अब ममा चाहिँ गयो त्यो होइन। अब मलाई चाहिँ भगवान् मान्नुपर्छ, केही भयो भने भगवान् भनेर भनिहाल्ने, नाम लिइहाल्ने। अनि त्यो अब जब मासु खाँदासम्म चाहिँ, मासु त्यो मैले नछोड्दासम्म चाहिँ मलाई फिल पनि हुँदैन थियो होइन।
Okay.
जबबाट मैले त्यही 10 इयर्स ब्याक मैले भने मैले छोडेँ, त्यसपछि चाहिँ कता कता आफूलाई चाहिँ कसैले कन्ट्रोल गरिरहेको छ होइन, त्यो कन्ट्रोल भनेको चाहिँ हाम्रो बसमा छैन होइन, जे सोच्यो ठ्याक्कै अपोजिट भइदिन्छ होइन।
Ah. Ah.
अब कसैको नराम्रो गरेको छैन बट स्टिल नराम्रो भइरहेको हुन्छ भन्ने जस्तो लाग्थ्यो कुनै पोइन्टमा।
Okay.
तर जबबाट होइन भगवान् पनि हुनुहुन्छ हेर्ने होइन, आफूले राम्रो नराम्रो भनेको गरेको कुराहरू भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले चाहिँ एभ्री डे लाइक भगवान् सम्झिनुपर्छ होइन भन्ने जस्तो लाग्न थाल्यो मलाई। अनि लाग्दै गइसकेपछि कति कुराहरू छुट्दै पनि गयो, कति कुराहरू त लाइक आफ्नो हातमै छैन रहेछ होइन।
Ah.
100% प्लान रेडी छ तर त्यो टोटल्ली अपोजिट भइदिने क्या। अनि त्यति बेला चाहिँ लाग्थ्यो ल भगवान् पनि हुनुहुँदैन, यो काम छैन, भगवान् पनि हुनुहुन्न जस्तो लाग्थ्यो। तर अब 2-4 महिनापछि चाहिँ त्यसको रिजल्ट चाहिँ टोटल्ली डिफ्रेन्ट आइदिने के, ओ my God यो त सबै त्यो गड प्लान्स पो रहेछ होइन, जोगाउनु भएको रहेछ, आफूलाई सेफ बनाउनु भएको रहेछ भन्ने।
Ah. Ah. Nice.
त्यसपछि चाहिँ मेरो स्ट्रङ बिलिभ, कतिजनालाई नलाग्न सक्छ होइन, कतिजनाले चाहिँ भाग्यको कुरा हो, आफ्नो हार्डवर्कको कुरा हो भन्नुहुन्छ।
Mm-hmm. Mm-hmm.
हो, म मान्छु हार्डवर्कको पनि कुरा हो, तर मैले देखेको छु हार्डवर्क गरेर मात्रै चाहिँ 100% रिजल्ट नपाएको मान्छेहरू पनि मैले देखेको छु क्या।
True.
सो कहिलेकाहीँ लकलाई पनि चान्स दिनुपर्छ होइन भनेर त्यो लकलाई चान्स दिने चाहिँ गड हो जस्तो लाग्छ मलाई चाहिँ।
True. True. True.
सो त्यो कुराले चाहिँ म आजसम्म चाहिँ Continue दिइरहेको छु।
Mm-hmm. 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 Hanumanji, especially.
हजुर, Specially Hanumanji र Shivji.
Shivaji.
Shivji.
Lovely. Wow, I have so many questions. Like, okay.
Yeah, sure.
Hanumanji र शिवजीकैबाट जाउँ होइन।
हजुर हजुर,
Why Hanumanji, Shivaji? There are lot of other gods,
Other gods. सुरुमा चाहिँ शिवजी, Like देवोका देव महादेववाला भएर चाहिँ शिवजी।
obviously.
अनि मैले नेपालमा हुँदा चाहिँ म एभ्री मन्डे फास्टिङ पनि गर्थेँ।
Okay.
अनि अब काठमाडौँ बसेको नि त 5 इयर्स जति, सो पशुपति मन्दिर जान एकदमै सजिलो हुने पशुपतिनाथको। अनि भजन हेर्न पनि हामी साँझ साँझ जहिले त्यो आरती हेर्न गइरहेको हुन्थ्यो होइन।
Nice.
अनि त्यसपछि त्यहाँ त्यो मान्छेको त्यो क्रेजी के क्रेजी नै भन्छु म, इन्डियाबाट कता कताबाट होइन त्यो दर्शन गर्न कति घन्टौँ लाइन बसेर केही त छ होला नि त होइन, केही भएर न होला नि होइन।
Obviously.
सो त्यहाँबाट चाहिँ भक्ति एकदमै अझै त्यो बढ्यो शिवजीप्रति चाहिँ स्पेसल्ली होइन।
हजुर।
अनि त्यसपछि शिवजीको कति अवतार भनेर हनुमानजीलाई पनि चिनिन्छ होइन।
Nice.
अनि शिव अरू भगवान्लाई चाहिँ म त्यस्तो किन टप लिस्टमा नराखेको भन्दाखेरि चाहिँ अब शिवजीकै छोरा हुनुहुन्छ गणेशजी भनेर चिनिन्छ चाहिँ होइन। अब बाबालाई नै सम्झेपछि छोरा सम्झिहालिन्छ होला।
Oh.
सो त्यो भयो। अनि अब यो रामायणहरू नर्मली हेर्दाखेरि चाहिँ जसरी हनुमानजीको कारणले गर्दा कत्रो ठुलो त्यो सिचुएसन भनौँ न, पहाड उचालेकोदेखि लिएर सीता बचाएकोदेखि लिएर, मलाई त्यस्तो सबै त थाहा छैन होइन, बट स्टिल त्यो नर्मली हेर्दाखेरि चाहिँ पावर छ है। तपाईँले हनुमान चालिसा पढ्नुहुन्छ भने हनुमान चालिसा पढ्ने मान्छेलाई धेरैलाई थाहा हुनसक्छ, जस्तै डिस्टेन्स बिट्विन लाइक सनहरूको डिस्टेन्सको कुरा आएको छ त्यहाँ होइन।
I see, I see. Yeah.
Still त्यति बेला रिसर्च साइन्स थिएन नि त कुनै लेभलमा होइन, अहिले यो साइन्स रिसर्च स्टार्ट भइरह होला।
Mm-hmm. Mm-hmm. Mm-hmm.
So त्यो भनेको त केही न केही there is something नि त होइन।
Something.
हामी नेपालीले मात्रै होइन, I think मलाई लाग्छ अरू अरू कन्ट्रीको यो वेस्टर्न कन्ट्रीहरूलाई पनि फिल चाहिँ छ कि त्यहाँ गड छ, गडले गर्दा केही न केही भइरहेको छ, Nature related कुराहरू।
Mm-hmm. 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 Mm-hmm.
So Shivji भनेको एकदम strong power of like god, whole गडहरूको। So अब सबैभन्दा टप भगवान्लाई नै सम्झिसकेपछि त अरू भगवान्लाई त अफकोर्स अब भगवान् भनिसकेपछि सबै भगवान् पर्नुहुन्छ त्यहाँ भन्ने भएर चाहिँ I went to like that.
Lovely, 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 lovely. फेरि I can talk about my journey. It started from Shivaji.
हजुर
Obviously, अब किनभने हामी नेपालमा त फेरि हाम्रो त उहाँ परम भगवान् नै हुनुहुन्छ, because पशुपतिनाथ विराजमान हुनुहुन्छ नेपालमा होइन।
हजुर, पशुपतिनाथ।
इभन म त के भन्छु भने होइन, not only Hindu सनातनी, नेपालमा बस्ने जो पनि हुनुहुन्छ उहाँको चाहिँ परम पूज्य शिवजी नै हुनुहुन्छ कि। Because एउटा कस्तो हुन्छ भने चाहिँ तपाईँले काशीहरूमा सुन्न सक्नुहुन्छ होइन, काशीहरूमा चाहिँ तपाईँले एन्टर गर्दाखेरि चाहिँ भैरवको चाहिँ गयो पहिला सुरुमा काशीमा एन्टर गर्दाखेरि चाहिँ भैरवलाई चाहिँ पर्मिसन लिएर जानुपर्छ क्या,
हजुर, हो नि।
राइट। त्यस्तै गरेर नेपालको क्षेत्रपाल भन्छ होइन, एक हिसाबले प्रोटेक्टर। अब हल्का डिफ्रेन्ट एउटा टपिक ठ्याक्क माइन्डमा आइहाल्यो भनिहाल्छु है, तपाईँलाई थाहा छ कि छैन होइन, पशुपतिनाथमा अब हुन त I'm not into like एकदम डिटेल्समा त छैन, तर सुनेको मैले पनि नेपाल चाहिँ कहिले पनि भोकमरीमा जाँदैन, जान सक्दैन अरे कि।
हजुर
You know why? पशुपतिनाथको माथिल्लो तलामा चाहिँ there are many treasures. जब चाहिँ कुनै पनि यस्तो नेचुरल क्ल्यामिटिज आएपछि त्यहाँबाट तानेर नेपाललाई चाहिँ खुवाउने भन्ने चाहिँ छ अरे है।
ओ, मलाई पनि थाहा थिएन त्यो चाहिँ honestly या।
Which I heard from another अब होइन, तर हुन पनि सक्छ, अब मडीहरूको कुराहरू आउँछ होइन त।
हजुर हजुर अँ
सो यस, अनि my journey was like अलिकति इमोसनल हुन्छ होइन, तर चाहिँ I lost my father actually couple of years ago, and then आफूभन्दा अगाडिको मान्छे को हो त?
त्यही त।
म फेरि घरको जेठो छोरा। अब हुन्छ नि, whenever I have difficulties like in life, म कसलाई कन्सल्ट गर्ने, राइट भन्दाखेरि चाहिँ there are somebody higher than me भन्दाखेरि चाहिँ त्यो भयो होइन।
Yes.
Then later on in life, अब जिन्दगी अगाडि बढ्दाखेरि चाहिँ अब जापानमा पनि थियो होइन, आएको लिडरसिप अपर्च्युनिटिजहरू आयो। त्यो गर्दाखेरि चाहिँ अलिकति कन्फिडेन्सलेस फिल भयो क्या।
हजुर।
धेरै पनि होइन, 3-4 वर्ष अगाडि सडनली रामायणहरू आउन लाग्यो उसमा होइन, रिल्सहरूमा रामायणहरूको बारेमा सुन्न मन लाग्यो।
रिल्सहरूमा।
त्यो माता सीताहरूको चाहिँ कुराहरू अपहरण हेर्दाखेरि चाहिँ आँसु आउन थाल्यो है, इमोसनल हुन थाल्यो। हनुमानजीको भक्ति देख्दाखेरि चाहिँ ए ऊ लाग्न लाग्यो, एट्र्याक्सन भयो क्या।
हो।
So my thoughts on this is like Shivji त शिवजी हुनुहुन्छ होइन, but Shivji, when Shivji really wants you to bless you, he blesses you with another god के, which much more closer.
Yes.
किनभने अब हामीले अब कुरा पनि गर्छौँ नि त, शिवजी त अब एकदमै अब उहाँ त विलिन हुनुहुन्छ, Eternally विलिन, उहाँको हामीले पुग्दा पनि कति जन्म।
Leader, yeah. Yes. चाहिन्छ।
तर चाहिँ फर इक्जाम्पल हनुमानजी त अब लेखेको हुन्छ नि त, यही भूलोकमै हुनुहुन्छ, चाँडो रेस्पोन्स गर्नुहुन्छ, राइट?
हजुर। रेस्पोन्स गर्नुहुन्छ।
सो त्यसरी फिल भएछ होइन।
हो।
How do you see this?
मलाई पनि एक्ज्याक्टली सेम नै फिल हुन्छ हनुमानजीको केसमा चाहिँ है। अब शिवजीको केसमा चाहिँ एकदम डिपली त्यो हामीले नर्मली कुरा गरेर पनि सकिँदैन, त्यो एकदमै डिप कुरा हो त्यो होइन। कति जन्म कति जन्मसम्म तपस्या गर्नुपर्छ शिवजीको लिनको लागि अब भनौँ न भनिन्छ भने हनुमानजीवाला गड चाहिँ यदि तपाईँको मन एकदम प्योरिटी भन्छ नि, एकदम प्योर छ, कसैप्रति नराम्रो सोच राख्नु भएको छैन भने चाहिँ तपाईँलाई एकदमै गाह्रो गाह्रो सिचुएसन पनि केही न केही सल्युसन चाहिँ इजिली निस्किन्छ जस्तो चाहिँ म मेरो भक्तिले चाहिँ भन्न सक्छु।
True, true.
एकदम त्यो चाहिँ म बिलिभ गर्छु।
र मैले के फिल गरेको चाहिँ मोर देन लाइक सल्युसन, त्यो प्रब्लमसँग फाइट गर्ने एउटा ऊ पनि मिल्छ क्या, लाइक हुन्छ हिम्मत मिल्छ कि।
हिम्मत, हिम्मत, यस,
Because के भयो त, लाइक पोजिटिभ, पहिला सुरुमा त पोजिटिभ एटिट्युड लाइफमा जे पनि होस् होइन, हनुमानजीको भक्त युजली खुसी नै हुन्छ।
पोजिटिभ, यस।
I'm seeing you happy, bubbly kind of vibes होइन, हेलो दाई यताउता होइन। सो एउटा इनर कन्फिडेन्स, ब्राइटनेस, स्माइली होइन, खुसी हुन्छ। त्यो भएपछि most of the problem solve भइहाल्यो नि होइन, राइट?
Solve भइहाल्यो। हो, त्यो चाहिँ हो, एकदम एकदम। मान्छेको कति चाहिँ अनुहारले पनि धेरै फरक पार्छ होइन। कसैको अगाडि गयो भने डिप्रेस्डवाला फिल गरिदिने अनि स्याड भइदिने, त्यो अरूले पनि नेगेटिभ एनर्जी फिल गर्छ क्या तपाईँमा होइन।
एक्ज्याक्टली,
सो तपाईँ हु नोज कसको लाइफमा के भइरहेछ, कसैलाई डिटेलली बताउन जरुरत छैन नि त, बट तपाईँको त्यो सर्फेस पार्ट होइन, अब जति देखिन्छ त्यति मान्छेले जज गर्छ, ओ my God कस्तो रमाइलो मान्छे होइन, कस्तो इन्जोएबल, लाइफलाई इन्जोय गरिरहेको छ होइन, भित्री कुरा किन सबै भगवान्ले बाटो देखाउनुहुन्छ चलिरहेछ भन्नेवाला त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
छैन। हुनुपर्छ। हनुमानजी, हनुमान चालिसै लगभग लगभग 10 वर्ष गरिसक्नु भएको छ है।
हजुर हजुर हजुर।
I don't want you to tell your age, but very यङबाट start गर्नुभएको छ।
Yes yes yes.
You are young right now, university student हुनुहुन्छ, 10 वर्ष अगाडिबाट स्टार्ट गर्नुहुन्छ। लाइक यो अन्तरालमा चाहिँ any like spiritual experience जहाँ चाहिँ लाइक हुन्छ नि, you might have gone like wow, maybe मैले प्रत्यक्ष देखेँ कि टाइपको?
यो कुरा चाहिँ म अब I don't know share गर्नुहुन्छ हुँदैन होइन, तर कस्तो भने प्रत्यक्ष देख्ने भन्दा नि फिल चाहिँ मलाई एकदमै हाइली फिल हुन्छ यो कुराहरू चाहिँ होइन।
Okay.
अनि अब कहिलेकाहीँ त्यो सपनामा त्यो थट्सहरू एकदम गड रिलेटेडहरू आइदिने होइन, अनि कुनै कुरा सोच्यो भने ठ्याक्कै त्यो विदिन अ विक पुरा भइदिने के, Manifest टाइपको विदिन अ विक।
Manifestation.
अनि अब मानौँ कति कुराहरू चाहिँ अब हुन त त्यो सोचेर पनि भइरह होला जस्तो फिल हुन्छ, कति कुरा चाहिँ आफूले गरेको थियो भयो भन्ने जस्तो पनि हुन्छ।
हो।
तर यो मैले अनेस्टली भनेको, मैले मेरो एउटा टिकटकमा मैले पोस्ट पनि हालेको थिएँ पावर अफ हनुमान चालिसा भनेर, त्यो हनुमान चालिसाको सङ्कल्पले चाहिँ यस्तो यस्तो हुन्छ भनेर होइन।
ओके।
धेरैजनाले बिलिभ गर्नुहुन्छ त्यो कुरा होइन। स्टिल कतिजनाले त्यो भिडियो हेरेर मलाई धेरैजनाले टेक्स्ट पनि गर्नुभयो। अनि मैले आफूले जानेको कुरा चाहिँ मैले बताएँ होइन। अब यो होइन कि मलाई 100% आउँछ केही कुरा म भन्दैन होइन, तर आफूले जति कुरा जानेर आफूलाई जुन कुराले सक्सेस भएको थियो नि मैले एक्ज्याक्टली त्यही नै बताउँछु अरूलाई होइन। पोजिटिभिटी जति सेयर गर्यो त्यति बढ्छ भन्ने फिल हुन्छ।
True, true.
अनि मलाई सोध्ने जतिले चाहिँ म सबलाई भन्छु, कतिजनाले चाहिँ पुरा भएन भन्नुहुन्छ होइन। त्यो सङ्कल्प भनेको पुरा गर्नको लागि मात्र नभएर तपाईँमा भएको त्यो पोजिटिभिटीलाई निकाल्न होइन।
Yeah.
नेगेटिभ सोच छ भने त्यो हट्दै जान्छ। कोही नेगेटिभ मान्छे तपाईँको लाइफमा छ तर त्यसले देखावटी गरेको छ भने सङ्कल्पले चाहिँ त्यो कुरालाई चाहिँ एकदमै फिल्टर आउट गर्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
Oh, wow.
त्यो छुट्दै जान्छ कि तपाईँलाई रिजन नै दिनु पर्दैन, तँसँग म बोल्दिनँ भन्नै पर्दैन, त्यो मान्छे सिधै साइड लाग्छ आफै।
True.
त्यो चाहिँ मैले फिल गरेको कुरा हो।
So in that way, Hanuman Chalisa protects you.
Yes, exactly exactly.
Oh, why?
त्यही भएर त्यो चाहिँ पावर अफ हनुमान चालिसा भन्छु म चाहिँ। अब सबैको लाइफमा त्यो नहुन सक्छ, तर for me 100 out of 100 भन्छु म त्यो कुरालाई।
100 out of 100.
Yes,
Lovely. अघि नै हल्का एउटा सानो टपिक निक्लियो थियो, कुल र भगवान् भन्नुहुन्छ होइन।
ओके।
हामी त फेरि कुल मान्ने सम्प्रदाय भनौँ, ऊ पनि सोसाइटी पनि हो।
हजुर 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 हजुर
हाम्रो कुल फरक हुनुहुन्छ, भगवान् फरक हुनुहुन्छ।
हजुर हजुर।
कसरी हेर्नुहुन्छ यो कुल मान्ने र भगवान्को?
यो विषयमा चाहिँ साँच्चै भन्नुपर्दा म त्यस्तो डिपली चाहिँ मलाई थाहा छैन होइन। सो डिपली चाहिँ म जाँदिनँ पनि, मलाई थाहा पनि छैन। अब मैले चाहिँ कुल भनेको चाहिँ बुवाहरूले अब घरमा छुट्टै हुन्छ, भगवान्भन्दा पनि छुट्टै कुल मान्नुपर्छ भनेर त्यो टिकटकमा नि अब गुरुहरूले कति भनिरहेको हुनुहुन्छ, कुल छुट्टै हुन्छ, पितृ छुट्टै हुन्छ, भगवान् छुट्टै हुन्छ भन्नुहुन्छ।
True.
अब कसरी निस्क्यो यो कुरा चाहिँ मलाई पनि थाहा छैन। तर हरेक घरमा प्रोटेक्ट गर्ने मान्छे कोही हुन्छ, अनि त्यसपछि पितृ हुन्छ, अनि बल्ल भगवान् हुन्छ भनेर भन्नुहुन्छ। सुरुमा मान्छे अनुसारको चाहिँ कस्तो हुन्छ भने नाम लिँदाखेरि पहिला कुलको नाम लिइन्छ अरे, त्यसपछि पितृको नाम लिइन्छ अरे, अनि त्यसपछि भगवान्को नाम लिइन्छ अरे भनेर चाहिँ मलाई पनि कसैले भन्नुभएको है, भन्नुभएको।
Okay. ए ओके ओके।
सो त्यो भनेको चाहिँ हामी घरको एउटा हेर्ने मान्छे, अनि त्यसपछि अब हामीलाई छोडेर जानुहुनेहरूले हेर्नुहुन्छ, अनि अब जसले यो वर्ल्ड बनाउनु भयो उहाँहरूले हेर्नुहुन्छ भनेर त्यो खालको चाहिँ मैले सुनेको हो।
समस्त ब्रह्माण्ड हेर्ने।
अब डिपली चाहिँ म जान पनि चाहन्न र मलाई थाहा पनि छैन, थाहा नभएको कुरालाई बोल्नु मिलेन, त्यो त्यसरी हेर्छु म चाहिँ।
ए, ट्रुली ट्रुली। ओके ओके। भेजिटेरियन हुनुहुन्छ होइन?
यस,
के धर्म अथवा पाठ पूजा गर्नलाई चाहिँ भेजिटेरियन नै हुनुपर्छ?
नो नो, त्यो चाहिँ म एक्ज्याक्टली त्यो त सिधै नो होइन। त्यो आफ्नो कुरा हो भेजिटेरियन हुने नहुने होइन, तर भगवान् मान्नलाई चाहिँ भेजिटेरियन हुनुपर्छ भन्ने चाहिँ छैन छैन छैन।
छैन।
मेरो मम्मी बाबा पनि भेजिटेरियन होइन होइन। अनि मेरो मम्मी बाबाले पनि पूजापाठ गर्नुहुन्छ, बाबाले पनि मजाले टिका लगाएर हिँडिरहेको हुनुहुन्छ, तर माछा मासु खानुहुन्छ। त्यही हो। अब मैले चाहिँ कसरी लिन्छु भने भगवान् भनेको चाहिँ अरूलाई नराम्रो नगर्ने, काटमार नगर्ने, अरूलाई दुःख नपुर्याउने सोचको एउटा छ नि त हामीलाई भगवान् भनेको। सो त्यो रिजनले मात्रै भेजिटेरियन भएर र नभेजिटेरियन हुनु भनेको त्यो पूजा गरेर केही हुँदैन, मान्छे मारिरहेछ, एकरी जनावर काटिरहेछ, खाइरहेछ, त्योवाला सोचले गर्दा मात्रै मान्छेलाई कति छ भने यही हनुमान चालिसाको कुरा पनि मलाई म माछा मासु खान्छु, पूजा गर्नुहुन्छ कि हुँदैन, हनुमान चालिसाको सङ्कल्प लिनुहुन्छ कि हुँदैन भनेर म्यासेज कमेन्ट कति धेरै आएको छ। अनि त्यस्तो चाहिँ होइन होइन। अब काम गर्ने ठाउँमा पनि अब जापानमा बसिसकेपछि त अब जापानमा त भुताहरू अब के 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 अब निकुहरू छोइरहेको हुन्छ। अनि अब त्यो त जानी जानी हामी काटेको मारेको त होइन नि त, अब हाम्रो कर्मले नै अब यहीँ पुर्याइसकेपछि, यहीँ लिइसकेपछि त अब नचाहेर पनि गर्नुपर्छ।
कर्म गर्नु पर्यो।
पालिनकै लागि भगवान्ले पठाउनु भएको छ, अब पाल्नकै लागि कामै नगरे त खान पुग्दैन, अब काम गर्न त्यही काम पर्छ भने त गर्नु परि नै हाल्यो होइन।
हो नि।
अब मनै नलाई नलाई जबरजस्ती कसैले लगेर गराउँछ भने त त्यो अलि राम्रो भएन होइन।
अलिक राम्रो।
तर आफूलाई बाँच्ने बाटो, काम गर्ने बाटो नै त्यही छ। अब नेपालमा पनि त माछा मासु पसल मासु काटेर बेचिरहनुहुन्छ होइन।
हो छ।
अब उहाँहरूले पनि भगवान् त छ नि त, उहाँहरूलाई पनि सम्झिनुहुन्छ नि त। अब त्यो पेसाले चाहिँ फरक पार्दैन होला अथवा भेज नन भेज भएर भगवान् सम्झिनु हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। त्यही हो, भेजिटेरियन भएर सम्झ्यो भने चाहिँ कसैको काटमार गरेको हुँदैन, अझै बढी आस्था हुन्छ कि जस्तो चाहिँ कता कता फिल हुन्छ।
फेरि यस्तो पनि छ कि यस्तो पेसा गरे त पनि म चाहिँ भगवान्सँग जोडेछु भने झनै झनै हायर हुन्छ कि भन्ने चाहिँ हो नि।
झनै हायर हुन्छ कि त्यो मोटिभेसन फिल हुन्छ कि जस्तो चाहिँ फिल मैले चाहिँ त्यसरी लिन्छु त्यो कुरालाई। यो होइन कि ननभेज मान्छेलाई मलाई त्यो पूजा किन गरे होला, त्यो चाहिँ मलाई हुँदैन।
ए, okay, I am having a great time talking to you, होइन?
Thank you, same here.
Such a great personality. Thank you once again for doing the podcast, होइन? I would like to talk about like तपाईँको जुन यो एउटा के भनौँ यसलाई, मोमेन्ट भनौँ न एक हिसाबले, which is साथी हामी, founder of साथी हामी।
Yes. Yes.
How did it started, like कसरी भयो?
यो चाहिँ ऱ्यान्डमली नै स्टार्ट भएको होइन, कुनै प्लान गरेर होइन म गर्छु भनेर भन्दा पनि म यतिकै ऱ्यान्डमली बसिरहेको थिएँ एक दिन। अनि त्यसपछि कसरी सोचायो भने दुई तिनजनाको मलाई टेक्स्ट आइरहेको थियो त्यति बेला चाहिँ, लाइक दिदी तपाईँले कसरी म्यानेज गर्नुहुन्छ यो सबै कुराहरू, हाम्रो त कोही साथी पनि छैन होइन, हाम्रो त एकजना साथी पनि बन्दैन, काम पनि पाउँदैन, टाइम पनि छैन, अब कसरी म्यानेज गरिराख्नु भएको छ वाला भयो। अनि म चाहिँ रनिङ गरिरहेको हुन्थेँ पहिल्यैबाट, इभिनिङ रन मर्निङ रन भनेर चाहिँ एक्लै Fitness हल्का।
Oh, fitness. Wow.
अनि त्यसपछि मैले यतिकै ऱ्यान्डमली त्यो रनिङवाला भिडियो पोस्ट गरेँ क्या, if you are in Osaka just contact me, we will do like run together भनेर पोस्ट गरेको थिएँ मैले। अनि यति धेरै त्यो 10-15K एकैछिनमा त्यो 10-15K भयो क्या भ्युज होइन। अनि त्यसपछि कुन ठाउँ हुनुहुन्छ ओसाका, ल let's मिटवाला भयो क्या। अनि त्यसपछि मलाई आइडिया आयो why not होइन, let's make a group होइन, अब एउटा कम्युनिटी गरौँ न त भन्ने भयो। कम्युनिटी त छ जापानमा होइन, डिफ्रेन्ट अब कस्तो छ भने बुटोलको हुनुहुन्छ भने बुटोलको कम्युनिटी मात्रै छ, झापाको हुनुहुन्छ भने झापाको होला, काठमाडौँको हुनुहुन्छ भने काठमाडौँको होला।
Ah. Ah.
सो डिफ्रेन्टवाला कम्युनिटी चाहिँ छ, तर ओभरअल कम्युनिटी चाहिँ मैले चाहिँ देखेको छैन होइन। 5 इयर्स भयो जापान बसेको।
Mhm, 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 mhm,
अनि त्यसपछि चाहिँ I feel के होइन एउटा कम्युनिटी बेस चाहिँ बनाउनुपर्छ, जसमध्ये चाहिँ एउटा स्पेसिफिक प्रोग्राम नभएर डिफ्रेन्ट, अब running हुनसक्छ, साइक्लिङ हुनसक्छ, कसैलाई घुम्न मन लागिरहेको हुन्छ, साथी भेट्दैन ट्राभलर गर्न खोज्नेहरूले होइन।
mhm, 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 mhm,
त्यो सोचेर चाहिँ मैले यतिकै ऱ्यान्डमली सो मैले चाहिँ भिडियो पहिला टिकटक पेज क्रिएट गरेँ, अनि भिडियो एउटा पोस्ट गरेँ।
mhm,
अनि video post गरेको त यति धेरैजनाले त्यो मेसेज गर्नुभयो होइन, कुन ठाउँ हुनुहुन्छ, ल कसरी भेट्ने होइन।
mhm, mhm, mhm.
So मेरो फर्स्ट टार्गेट नै रनबाट भयो, किनभने मैले अस्ट्रेलियाको यात्रा क्लब भनेर मैले त्यति बेला देखिरहेको थिएँ।
Uh-huh. Hey.
अनि उहाँको एकजना मिस्टी भन्ने एकजना सिस्टर हुनुहुन्छ, म कनेक्ट भएँ उहाँसँग होइन। अनि मैले उहाँलाई मेरो प्लान बताएँ, I am going to do like यस्तो यस्तो गर्न जाँदैछु, तपाईँहरूकोसँग त्यो कपिराइट टाइपले लाइक हुन्छ नि, कपी गर्यो त हुँदैन नि वाला भयो।
Mhm, mhm.
मैले उहाँलाई सोधेँ होइन, अनि सोधिसकेपछि हुँदैन हुँदैन बिना, you're doing like different होइन, अब नाम पनि छुट्टै छ अनि रन मात्रै होइन अरू कुराहरू पनि इङ्गेज छ, so it's not like same भन्नुभयो।
Okay. Uh-huh.
अनि त्यति भनिसकेपछि मैले फर्दर अब के गर्ने त वाला भयो।
Mhm,
अनि टिकटक पेज आफै बुस्ट भयो, मैले केही पनि गर्नु परेन।
mhm, mhm,
अनि एक दुईवटा भिडियोहरू पोस्ट गरेँ होइन, अनि त्यहाँ टिकटकबाट एक दुईजनाको टेक्स्ट आयो, ल भेटौँ न त वाला भयो।
mhm.
अनि फर्स्ट रनिङ भनेर रनिङ राखेको, हामी फर्स्ट डेमा चाहिँ हामी तिनजना थियौँ।
Okay.
अनि तिनजनासँग मैले भिडियो बनाएँ होइन, Video बनाएँ।
Mhm.
हामी त्यो दिन हल्का लाइट ड्रिङ्क्सहरू कफी लियौँ। अनि यतिकै भिडियो पोस्ट गरेको त अनि कति धेरैको कमेन्ट आउन सुरु भयो, ल नेक्स्ट कहाँ, नेक्स्ट कहाँ भनेर सुरु भयो होइन।
Uh-huh. Okay. Mhm, mhm.
मेरो पनि काम छैन, साथी छैन, ल नेक्स्ट कहाँ भन्न थाल्नुभयो सबजनाले होइन।
Uh-huh, uh-huh, uh-huh.
अनि ल यो त एकदम राम्रो गइरहेछ वाला भएर चाहिँ साथी मोमेन्ट त्यसरी स्टार्ट भयो।
ए, लाइक यो अब बियोन्ड the जियोग्राफीको कुरा गर्नुभयो होइन, लाइक नेपालको मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
यस, मसँग अहिले चाहिँ आउट अफ नेपाल चाहिँ दुईजना हुनुहुन्छ, फ्रम एकजना चाहिँ अस्ट्रेलिया, एकजना चाहिँ इन्डिया।
फ्रम? ओके. ए,
सो अस्ट्रेलिया चाहिँ प्याट्रिक भन्ने हुनुहुन्छ।
आहा।
इफ अब उहाँले यो भिडियो हेर्नु भने चाहिँ डेफिनेटली रिपोस्ट पनि गर्नुहुन्छ, उहाँ एकदमै एक्टिभ मेम्बर टाइपले हुनुहुन्छ।
Mhm, mhm.
अनि रिसेन्टली उहाँ अस्ट्रेलिया जानुभएको थियो, अनि अस्ट्रेलिया गएको बेलामा चाहिँ उहाँले हाम्रो यो साथी हामीको बारेमा पनि बताउनु भएछ त्यो यात्रा क्लबमा होइन।
अँ, अँ। वा वा वा।
अनि उहाँले इन्ट्रोड्युस गराउनु भयो हाम्रो ग्रुपलाई। अनि इन्ट्रोड्युस गराइसकेपछि उहाँको त्यो साथी यात्रा क्लबको फाउन्डर हुनुहुन्छ अनिता श्रेष्ठ भन्ने।
ओके.
अनि अब हामी कनेक्ट भयो त्यसपछि चाहिँ, अनि प्याट्रिकले भन्नुभएको थियो भनेर।
ए,
अनि त्यसपछि त्यसरी अझै मोटिभेट भयो मलाई चाहिँ, किनभने अस्ट्रेलियाको some people knew about us वाला फिल भयो।
ए, फेमस भइहाल्नु भयो ल।
अनि त्यसपछि चाहिँ अझै अहिले स्ट्रङली गइरहेको छ।
अँ।
सुरुमा चाहिँ ग्रुप कन्ट्याक्ट गर्नको लागि जस्ट टिकटकमा मात्रै ग्रुप थियो, अहिले चाहिँ मैले त्यसलाई हटाएर लाइनमा ग्रुप गराएको छु। अब जापानमा हुनेले त सबजनाले लाइन युज गर्नुहुन्छ नि त।
ए,
अहिले मसँग 70+ मेम्बर हुनुहुन्छ लाइनमा,
वाउ, लाइक विदिन कति कति टाइममा?
within 1.5 months, 1.5 months,
wow, it's crazy है।
within 1.5 months, 2 months पनि टच भएको छैन।
wow.
अनि हाम्रो डेली मिट पनि हुँदैन, विकमा 2 डेज जो जो आउन भ्याउनुहुन्छ welcome, जो जो आउन भ्याउनुहुन्न लाइनमा हामी कुरा गरिहाल्छौँ।
ए, अभियसली।
अनि त्यो 2 दिनभन्दा अरू दिन कसैलाई घुम्न मन लाग्छ, कहीँ जान मन लाग्छ भने just leave a text in group होइन, जसको जसको फ्री छ साथी बनाउनुहोस्, जानुहोस्। यो होइन कि मै हुनुपर्छ भन्ने पनि छैन, अरू हुनुपर्छ भन्ने छैन, साथी जाने ल जाऊँ न त ल। अब फेरि अब अस्ति भर्खर मेरो हाइकिङ, हाम्रो हाइकिङको plan Successfully होइन, 23जना भेट भएर हामी हाइकिङ गएको थियौँ।
Yes, I saw it. Yeah.
त्यो पनि नन अफ my friends, मेरो त्यो चिनेको साथी होइन, we all met through TikTok होइन। टिकटकबाट नै ल म पनि जाने, म पनि जाने भनेर मैले म्यासेज रिसिभ गरेर मान्छे जम्मा गर्दै जाँदा हामी 23जना भएको थियो।
Wow.
अनि हाइकिङ गयो, एकदम रमाइलो भयो, जापानिज टिम पनि आयो, इन्जोय गऱ्यो होइन।
कहाँ जानुभएको थियो हाइकिङ?
हामी कुरागाडी हाइकिङ ट्रायल इकोमा माउन्टेन भनेर गएको थियौँ।
हजुर,
अनि एकदमै अनएक्सपेक्टेड नै रमाइलो भएको थियो। त्यति बेला सबजना मादल सादल बोकेर आउनु भएको थियो अनि छुट्टै खालको रमाइलो भयो।
मैले एउटा भिडियो हेरेको थिएँ, मलाई अब 5 मिनट 5 मिनट भन्दा भन्दै मलाई हेर।
15 मिनट्सवाला। सो एकदम फन भयो त्यो। सबैजना डिफ्रेन्ट ब्याकग्राउन्ड हो, कोही रिसेन्टली जापान आउनुभएको हुनुहुन्थ्यो, कोही 8-9 इयर्सबाट जापान भएको हुनुहुन्थ्यो, सबजना छुट्टी राखेर आउनुभएको।
ए
छुट्टी मिलाएर मैले एक महिना अगाडि पोस्ट गरेको थिएँ त्यही टिकटकमा, उहाँहरूले चाहिँ छुट्टी मिलाएर चाहिँ 23जना आउनुभएको। अनि त्यो सकेर हामी इभिनिङ डिनर जाँदा चाहिँ 26जना चाहिँ थियौँ हामी डिनरमा, which was like मेरो second time dinner date with साथी हामी।
ए वाउ, लभली। एउटा तपाईँले भर्खर एउटा टर्म भन्नुभयो, सोलो डेट भन्नुभयो, that I see lot of post in your, what is this solo date like, के हो यस्तो?
yes. मलाई चाहिँ कतिजनाले चाहिँ स्लो भनेर बुझिदिनुहुन्छ कि SLOW slow भने that's not slow होइन, it's solo होइन। अनि अब कति एकजनाको कमेन्ट्स पनि देखेको थिएँ, स्पेलिङ मिस्टेक भयो, it's SLOW slow भनेर। त्यो चाहिँ कस्तो भने giving time for yourself होइन। अब हामीले चाहिँ कतिजनाको मेन्टालिटी के हुन्छ नि, अरूले के भन्छ होइन, साथी नै छैन, यहाँ जानु मन छ साथी नै छैन, यो गर्नु मन छ साथी नै छैन होइन, किन एक्लै चाहिँ गर्नु सक्दैन र, सकिहाल्छ नि होइन। सो अब रेस्टुरेन्ट जाने कुरादेखि लिएर होइन, कफी खान जानेदेखि लिएर मन लाग्छ नि त यत्तिकै ऱ्यान्डमली हिँड्न पनि। सो त्यसको लागि चाहिँ म यत्तिकै हिँडिरहेको हुन्छु, मलाई चाहिँ साथी चाहिँ चाहिँदैन होइन। दो मैले साथी हामी क्रिएट गरेको छु, बट स्टिल मैले चाहिँ सेल्फ मोमेन्ट चाहिँ बढी नै स्पेन्ड गर्नु मन लाग्छ। So solo date, art of being alone.
Art of being alone.
Yes, यो बुक चाहिँ मैले अलरेडी बुक पनि छ यो आर्ट अफ बिङ अलोन, मैले पढेको, यो चाहिँ म सजेस्ट गर्न चाहन्छु सबैलाई, एकदमै राम्रो छ।
Definitely, definitely. Like जापानमा एभाइलेबल छ? No.
मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ जापानबाटै, the नेप लाइब्रेरी भन्ने छ टोकियोमा हुनुहुन्छ उहाँले, उहाँकोबाट मैले अर्डर गरेको थिएँ।
Okay. ए
एकदमै बेस्ट बुक, अझ स्पेसली जो जो एक्लै बस्नु भएको छ, जसले फ्यामिली छोडेर आउनु भएको छ, उहाँले त यो बुक पढ्नै पर्छ, the art of being alone.
Okay. तपाईँलाई चाहिँ मैले एक्ज्याक्टली चिनेको भनेको चाहिँ your one of your biggest event which is भजन साँझ, यो कहाँबाट आयो?
भजन साँझ, ओके।
Like how did it happen?
Okay, so यो चाहिँ मैले इन्डिभिजुअली भन्दा पनि हाम्रो टोकियोमा मन्त्र इभेन्ट्स भन्ने हुनुहुन्छ।
I see.
मन्त्र इभेन्ट्सले चाहिँ अलरेडी टोकियोको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गरिराख्नु भएको थियो यो इभेन्ट चाहिँ भजन साँझ। अनि ओसाकामा गर्ने जब कुरा आयो नि, त्यति बेला चाहिँ मलाई पर्सनली मलाई चाहिँ म्यासेज आयो कि उहाँहरूकोबाट म्यासेज आएन कि जसले मलाई ओसाकामा चिन्नु भएको थियो नि, अब किनकि धेरैजनालाई थाहा छ म पूजापाठ गरिरहेको हुन्छु भनेर, उहाँहरूले चाहिँ मलाई म्यासेज गर्नुभयो क्या, ओसाकामा भजन हुन लागेको हो, हजुरहरूले गर्न लाग्नुभएको भनेर।
Yeah.
मलाई चाहिँ थाहा थिएन मन्त्र इभेन्ट्स, त्यति बेला मैले चिनेको थिएन मन्त्र इभेन्ट्सलाई। अनि मैले यत्तिकै ऱ्यान्डमली उहाँहरूको त्यो पोस्ट देखेर मैले भिडियो बनाएँ। भिडियो बनाइसकेपछि चाहिँ उहाँहरूको पोस्टको भन्दा धेरै भिडियोज चाहिँ लाइक मान्छेले त्यो इन्टरेक्ट हुन्छ नि, लाइक त्यो गयो। अनि गइसकेपछि चाहिँ अनि बल्ल मन्त्र इभेन्ट्सको सँग कन्ट्याक्ट भयो कि ल हामीले चाहिँ यो फर्स्ट टाइम हो, फर्स्ट टाइम नै हो। मैले पनि अहिले 4-5 वर्षमा म जापान आएबाट यो भजन साँझ भएको मैले अहिलेसम्म थाहा पाएको थिइनँ। अनि त्यसपछि मन्त्र इभेन्ट्सको पनि टेक्स्ट गर्नुभयो दाइले, उहाँ एकजना मेम्बरले मलाई म्यासेज गर्नुभयो। अनि त्यसपछि फर्दर मैले भिडियो बनाएँ अनि it's gone like 42K views, अनि कति धेरैजनाले सेयर गर्नुभयो।
Wow.
अनि त्यो हेरेर मन्त्र इभेन्ट्सको इभेन्ट्स हुन गइरहेकोवाला इभेन्ट्सलाई चाहिँ मैले जोइन गरेँ। जोइन गरेर हामी गएको त्यति बेला नर्मली दाईहरूको टार्गेट चाहिँ 200+ मेम्बरको थियो, लाइक अडियन्सको होइन, मान्छेहरू यतिजना जति चाहिँ आउनुहुन्छ होला, अराउन्ड 100-200, किनकि फर्स्ट टाइम हो, सबैजनालाई थाहा नहुनसक्छ, त्यस्तो धेरै प्रमोसन पनि थिएन यसको होइन। अनि बट स्टिल त्यो भिडियो हेरेर चाहिँ यति धेरैजना आउनुभयो कि अराउन्ड 500+ हुनुहुन्थ्यो। त्यो फर्स्ट टाइम भजन साँझ गरेको मान्छे त्यति धेरै आउनुभयो।
कति धेरैजनाले चाहिँ हजुरको भिडियो हेरेर आएको, हजुरको भिडियो हेरेर आएको भनेर पनि भन्नुभयो। सो त्यो ग्रेट अचिभमेन्ट नै थियो। फर्स्ट Time गरेको थियो, म पनि एज अ पार्ट भन्दा पनि यत्तिकै ऱ्यान्डम तरिकाले कनेक्ट भएर गरेको थियो।
Okay.
धेरैजनालाई त्यो वेटिङमा हुनुहुँदो रहेछ त्यो भवस् भनेर चाहिँ। सो त्यसरी चाहिँ धेरैजनासँग कन्ट्याक्ट भयो मेरो त अझ specially.
Okay. I am personally also involved in some event organization.
हजुर,
There is a Bajra in behind the scene है, अनि रेगल ग्रुप छ हाम्रो होइन।
ओके ओके,
हामी चाहिँ मच मोर अफ अब अभियसली आर्टिस्टहरूलाई चाहिँ प्रमोट गर्ने, म्युजिकलाई प्रमोट गर्ने भनेर जान्छ।
हजुर।
यसको चाहिँ फाइनेन्स एस्पेक्टहरू पनि आउँछ होइन। भजन साज त अब यसको के थियो, लाइक how फाइनेन्सहरू कसरी म्यानेज गर्ने?
ओके, फाइनेन्सको कुरा चाहिँ मलाई त्यो फर्स्ट टाइम चाहिँ मलाई जेरो आइडिया, मलाई आइडिया थिएन, किनभने म मेम्बर थिएन उहाँहरूको, यत्तिकै ऱ्यान्डमली कनेक्ट भएको थिएँ। अनि फाइनेन्सको कुरा चाहिँ उहाँहरूले मलाई केही पनि सेयर पनि गर्नु भएन र मैले सोद्धा पनि सोधेन होइन।
Okay.
अनि मेरो साइडबाट हुने हेल्प चाहिँ मैले गरेँ, लाइक आउनुभयो, अब ठाउँ देखाइयो होइन, अनि I mean अब रेस्टुरेन्टहरू साँझ सँगै डिनर गरियो होइन सबैजना भएर। त्यो पार्ट चाहिँ अब मैले ओसाकामा भएको भएर मैले हेल्प गरेँ त्यो कुरामा चाहिँ, अनि पर्सनली पनि हेल्प गरेँ र प्लस उहाँहरूलाई भजन सकेर सकेर कहाँ जाने त, कहाँ खाने त भन्नेवाला आइडिया नहोला भनेर चाहिँ मैले उहाँहरू आउनुभन्दा अगाडि नै बुक गरेर राखेको थिएँ रेस्टुरेन्ट चाहिँ, डिनर चाहिँ त्यहाँ गर्नुपर्छ, हजुरहरूलाई पनि सजिलो हुन्छ भनेर त्यसरी चाहिँ कनेक्ट भएको थियो। अदरवाइज फाइनेन्सियली के कति गर्नुभयो चाहिँ मलाई चाहिँ अनेस्टली आइडिया भएन होइन।
लाइक टिकट्सहरू थियो त्यसमा कसो
थिएन, it's like full free थियो। अनि उहाँहरूकै I think मलाई लाग्छ उहाँहरूकै ग्रुप ग्रुपमै उहाँहरू कनेक्ट भएर त्यसरी पैसा जम्मा गरेर चाहिँ म्यानेज गर्नुभएको हुनसक्छ।
म्यानेज गर्नुभएको?
तर इन्ट्री फ्री, पुरै फ्री नै थियो। अनि त्यहाँ आएर हलको पनि सबै उहाँहरूले नै गर्नुभएको।
ए,
मलाई चाहिँ त्यो बारेमा त्यति धेरै आइडिया भएन।
I'm hearing like whenever you guys meet होइन, भेटेर चाहिँ लास्टमा फाइनल एउटा डिनर अथवा कहीँ जानुहुन्छ।
Yes yes
being a vegetarian, अब जापानमा त मोस्टली अब मिट नै हुन्छ होइन, कसरी म्यानेज गर्नुपर्छ? I just wanna talk about, तपाईँले एउटा पोस्ट पनि हेरेको थिएँ भिगन रेस्टुरेन्टको बारेमा हल्का छुन चाहेँ र how do you manage like day to day life with the
yes yes yes. Okay, so vegan restaurant चाहिँ मोस्टली पिपल थिङ्क कि जापानमा चाहिँ भेजिटेरियन नै हुँदैन होइन, त्यो स्टिल धेरैले सोच्नुहुन्छ अहिले पनि होइन। मैले पनि सोच्थेँ कुनै पोइन्टमा गएर, मैले पनि सोच्थेँ ल कस्तो गाह्रो बाहिर गएर जे खायो भने। इभन लाइक नेपाली रेस्टुरेन्टमा पनि some peoples like mix like chicken oil and like vegetarian same ओइलमा त्यो फ्राई गरिदिने होइन। त्यस्तो चाहिँ मैले एक दुई ठाउँबाट चाहिँ थाहा पाएको थिएँ। मैले अहिले रेस्टुरेन्टको नाम लिन त चाहदिनँ, तर मैले त्यो सुनेको थिएँ। मैले भिडियो पोस्ट गर्छु भनेर सोचेको थिएँ, तर मैले गरेको छैन स्टिल होइन।
Yeah, okay.
सुनेको थिएँ। अनि त्यसपछि अनि जापानिज भेजिटेरियन चाहिँ के के लाग्छ उनीहरूलाई भने they think कि सी फुड भनेको चाहिँ भेजिटेरियन हो भनेर जापानिजहरूले चाहिँ सोचिरहेको हुन्छ। सो मलाई चाहिँ त्योभन्दा पनि आउटसाइड भिगन भयो भने चाहिँ टोटल्ली एनिमल्स इन्क्लुड हुँदैन, Animals ingredients केही पनि इन्क्लुड हुँदैन, No milk पनि होइन, हनीहरू पनि युज हुन पाउँदैन।
Yeah. Uh-huh. No milk. Uh-huh.
यदि अथेन्टिक त्यो रेस्टुरेन्टले सर्टिफाइड भएर भिगन रेस्टुरेन्ट हो भनेर डकुमेन्ट्स पाएको छ भने चाहिँ if they use, you can like claim कि तपाईँले यो रेस्टुरेन्टले यस्तो गरिरहेको छ भने तपाईँले जापानिज रेस्टुरेन्टलाई पनि तपाईँले भनिदिन पाउनुहुन्छ होइन।
Honey पनि। Oh. Uh-huh. Oh.
सो त्यो चाहिँ त्यस्तो हो एउटा त्यसको डिफ्रेन्ट पार्ट्स।
Mm-hmm.
अनि मैले त्यो पोस्टहरू मेरो एक्सप्लोर भेज इन जापान भनेर पनि एउटा TikTok छ होइन।
Yes. Yes. Yes.
So त्यसमा चाहिँ मैले अन्ली भेजिटेरियन कन्टेन्टहरू हालिरहेको हुन्छु रेस्टुरेन्टहरूको बारेमा, Specially बाहिर गएर के खाने त भन्ने कुरामा चाहिँ मैले त्यो पोस्टहरू हालिरहेको हुन्छु र भ्युज पनि एकदम राम्रो गइरहेको हुन्छ।
Uh-huh. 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 Mm-hmm.
कतिजनाले हामी गएर आयो राम्रो छ मिठो छ भन्नुहुन्छ, रिभ्यू दिइरहेको हुन्छु मैले।
Mm-hmm. Mm-hmm. Mm-hmm.
अनि सो भिगन मैले पोस्ट गरिसकेपछि चाहिँ नो निड टु वरी, त्यो चाहिँ फुल्ली भेजिटेरियन हो।
Uh-huh.
अब टाइम म्यानेजको कुरा भन्नुहुन्छ भने चाहिँ कस्तो भने काम गइन्छ, College गइन्छ, अनि लाइक मोनोटोनस टाइपको एक्लै भन्ने जस्तो हुन्छ।
Mm-hmm. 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 Mm-hmm.
घरको मात्रै कति खानु होइन, बाहिर गएर नि कहिलेकाहीँ यसो Test बडलाई Change त दिनु पऱ्यो नि वाला हुन्छ।
Uh-huh. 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 Uh-huh.
So त्यो भएर चाहिँ बेस्ट अप्सन चाहिँ vegan restaurant.
Vegan restaurant for vegetarian.
हजुर, Vegetarian specially.
By the way, यो भिगन र भेजिटेरियनको डिफरेन्स मान्छेलाई थाहा छैन है।
मैले त्यो भिडियो बनाएको पनि थिएँ, like why people got confuse on like vegan and vegetarian भनेर होइन। अनि भिगन भनेको भिगन रेस्टुरेन्ट हाल्छु, अनि कमेन्ट चाहिँ के देख्छु भने ल त्यसमा त बुता हालेको हुन्छ, त्यसमा त लाइक तामागो हालेको हुन्छ। भिगन भनेको चाहिँ नो एनिमल इन्ग्रिडियन्ट्स के, त्यसमा कुनै पनि एनिमलसँग रिलेटेड हुँदैन, तपाईँको मिल्क पनि हुँदैन, हनी पनि हुँदैन, केही पनि हुँदैन, जस्ट प्लान्ट बेस्ड इभन कफी लाते अर्डर गर्नुहुन्छ भने पनि त्यो सोया मिल्कहरू युज हुन्छ, त्यसमा चाहिँ एनिमल्सको काउ मिल्कहरू चाहिँ त्यो केही पनि युज हुँदैन।
Uh-huh. I see, I see.
सो त्यो चाहिँ डिफ्रेन्स हो।
ए अँ
अब हुनलाई नाम चाहिँ लाइक तेरियाकी दिन सक्छ, बुत्ता हुनसक्छ होइन, अब रामेन खान गयो भने बुत्ता रामेन यस्तै भनेको हुनसक्छ, भिगन रेस्टुरेन्टमा पनि नाम चाहिँ हुनसक्छ, तर that doesn't mean कि त्यसमा इन्ग्रिडियन्ट्स त्यो छ भनेर, it's different.
फेरि हाम्रो फेरि नेपालीहरू फेरि अलिकति एक्स्ट्रा हुन्छ है, फेरि देख्ने बित्तिकै केस हान्नुपर्छ भनेर लगाइहाल्छ फेरि।
Yes. ए उनीहरू के थाहा, मलाई कति धेरै कमेन्ट मेसेज आयो कि कसरी भन्न सक्नुहुन्छ तपाईँले भिगन रेस्टुरेन्ट यहाँ बुत्ता लेखिरहेको छ भनेर। अनि मैले च्याट जिपिटीको स्क्रिनसट पनि हालिदिएको थिएँ कि त्यहाँ this means this भनेर बुझ्नुभयो नि, अरू केही बुझ्न चाहनुहुन्छ भने मेसेज गर्नु होला भनेर पनि मैले कमेन्ट रिप्लाई गरिरहेको हुन्छु।
यता एउटा आफ्नो लाइफ छ, student life, university student life छ, family time, your personal time, साथी हामी, अनि अनलाइन प्रेजेन्स होइन, it's kind of अलिकति बिजी हेक्टिक पनि हुन्छ होइन।
हजुर हजुर, यस यस,
अलिकति यसलाई चाहिँ अब मेन्टली कसरी ह्यान्डल गर्नुपर्छ? It's gonna be tough, like tough छ नि त अब यता, किनभने चाहिँ अब सोसियल मिडियामा अब इन्टरेक्ट पनि गर्नु पऱ्यो, अब सबै मान्छे राम्रै कुरा गर्छ भन्ने छैन होइन, अब कमेन्ट्सहरू हेरिरहेको हुन्छ हामीले होइन, त्यसलाई चाहिँ कसरी फिल्टर गरिराख्नु भएको छ लाइक?
छैन। मैले चाहिँ नर्मल्ली चाहिँ फेक अकाउन्टबाट आउने कमेन्टलाई चाहिँ म सिधै डिलिट गरिदिन्छु अनेस्टली होइन। अब रियल अकाउन्टबाट गर्नुभएको छ भने चाहिँ I might try to convince like यो भन्न खोजेको चाहिँ यसरी भन्न खोजेको, मैले यो सेन्समा भनेको होइन भनेर होइन। अब सबैलाई कन्भिन्स गर्न त सकिँदैन, त्यो पोसिबल पनि छैन होइन। सबैको सोच एउटै हुँदा पनि हुँदैन, मेरो सोच डिफ्रेन्ट पोइन्ट भ्यू हुनसक्छ भने हजुरको डिफ्रेन्ट हुनसक्छ होइन। सो मैले चाहिँ कति अराउन्ड 100मा यदि मलाई 90जनाले राम्रो भन्छ भने चाहिँ म कुनै पनि कमेन्ट फिल्टर हान्दिनँ, त्यो 10जनाको कमेन्ट मलाई मतलब लाग्दैन होइन। अनेस्टली भनेको 100मा 100 त कसैको लागि पनि हुँदैन होइन। सो म चाहिँ 90तिर बढी प्रायोरिटी दिन्छु, त्यो 10 चाहिँ बाँकी रहिरहोस् भनेर छोडिदिन्छु। त्यही भएर त्यसलाई चाहिँ म नेगेटिभ वेमा चाहिँ लिँदिनँ।
लिँदैन त्यही पनि होइन, बारम्बार बारम्बार देख्दाखेरि चाहिँ doesn't it take toll on you, like हुन्छ नि?
हुन्छ, त्यो देख्यो भने चाहिँ सिधै डिलिट डिलिट।
डिलिट हो।
त्यो देख्यो भने आँखा अगाडि भएन भने छैनवाला फिल हुन्छ। बरु मेसेज गर्नु छ भने गर्नुहोस् होइन, नेगेटिभ वेमा गर्नु छ भने गर्नुहोस्, अरूलाई थाहा हुँदैन, म डिलिट गरिदिन्छु, त्यो रिप्लाई गरेर पनि म बस्दिनँ। सो त्यसरी चाहिँ ह्यान्डल गरेर हुन्छु म चाहिँ।
Lovely lovely lovely. जापानको लाइफस्टाइल, यता फेरि काम पनि छ, आफ्नो स्टडिज पनि छ होइन।
यस।
अब यही क्रममा चाहिँ अब फ्युचर प्लान्सहरू के छ तपाईँको, like after studies like?
Okay, so मेरो चाहिँ फ्युचर प्लान अहिले चाहिँ मैले डिसाइडै चाहिँ गरिसकेको छैन, किनभने still I have like 2.5 years university मेरो सकिनलाई नै अझै 2-2.5 वर्ष बाँकी छ।
Okay.
त्यो सकेर चाहिँ अब अहिले मैले रिसेन्टली अरू अरू कन्ट्री ग्लोबलाइज हुने तरिकाले चाहिँ अब लिङ्कडिन भन्ने आइडीमा पनि म कनेक्ट चाहिँ छु।
Yes.
त्यसरी चाहिँ म not only Japan, अब जस्तै फिलिपिन्स अस्ति भर्खर रिसेन्टली प्रोग्राम गरेको फिलिपिन्सको एक दुईवटा कन्ट्याक्ट रिलेटेड, अनि अस्ट्रेलियासँग पनि मैले चिनेकोहरू हुनुहुन्छ जसले डिफ्रेन्ट प्रोग्रामहरू गरिरह हुनुहुन्छ, अनि उहाँहरूसँग चाहिँ म कनेक्ट भइरहेको हुन्छु। सो मेरो फ्युचर प्लान भनेको चाहिँ अब भोलिको दिनमा राम्रो भयो होइन, अब वर्किङ गर्दै मास्टर गर्न पनि पाएँ, अझै अब जस्तै ट्रान्सलेटर भएर त्यसरी गर्न पाएँ भने चाहिँ माइट बी अब जापानमै पनि हुनसक्छ। अदरवाइज मेरो फर्दर प्लान भनेको चाहिँ टु कम्प्लिट मास्टर। सो त्यसको लागि कुन कन्ट्री हुनसक्छ पनि सोचिरहेको छु, Fix भएको छैन, जापानमै पनि हुनसक्छ, not fix yet.
I see. By the way, तपाईँले बिहाइन्ड the scene पनि भन्नुभएको थियो होइन, you're studying university in English, यो English मिडियममा गरिराख्नु भएको छ, फेरि पहिला जापानिज पनि पढ्नुभयो होइन, why English?
Yes, English medium. Yes. Okay, मेरो चाहिँ मेन जापान आउँदाखेरिको टार्गेट भनेको त म त जसरी नै ब्याचलर चाहिँ कम्प्लिट गर्छु, जुन कन्ट्रीमा गए पनि म ब्याचलर चाहिँ कम्प्लिट गर्छु भन्नेवाला टार्गेट थियो सुरुमा चाहिँ। अनि सुरुमा आउँदा बित्तिकै चाहिँ जापानमा अब ब्याचलर सिधै इन्टर गर्न नपाउने, +2 सकेर आए पनि ल्याङ्ग्वेज त पढ्नु पऱ्यो। अनि जब ल्याङ्ग्वेज स्कुल 2 इयर्स पढेँ, अनि what I feel कि यहाँको इन्भाइरोमेन्टमा चाहिँ जापानिजमा चाहिँ पहिला डुब्नुपर्छ, त्यसपछि इङ्ग्लिस त हाम्रो छँदैछ भन्नेवाला भयो।
Yes.
अनि जापानिज 2 इयर्स पढेर त्यति बेला मेरो यान 3 मात्रै कम्प्लिट थियो, अनि युनिभर्सिटी जान पनि पाइन्छ भनेर सुन्न थालियो। त्यति सुरुमा चाहिँ थाहा थिएन युनिभर्सिटी जान पाइन्छ, इङ्ग्लिस मिडियम पनि हुन्छ भन्ने चाहिँ थाहा थिएन। जापान भनेको जापानिज मात्रै हो जस्तो फिल हुन्थ्यो। अनि 2 इयर्स पढेर सक्दाखेरि चाहिँ होइन, N2 त कम्प्लिट गर्नुपर्छ भन्नेवाला फिल भयो होइन। अनि फेरि वान इयर मैले ल्याङ्ग्वेज रिपिट गरेँ होइन, अर्को स्कुलमा गएर रिपिट गरेँ।
ए अँ अँ
अनि प्लस वान इयर त्यो भयो। अनि 3 इयर्समा चाहिँ मेरो N2 पनि कम्प्लिट भयो।
mhm,
जुन त्यो सेकेन्ड स्कुल गएको थिएँ, त्यहाँ टिचर चाहिँ इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, इङ्ग्लिस पढाउनकै लागि भनेर टिचर हुनुहुन्थ्यो त्यहाँ, जसले चाहिँ इङ्ग्लिस युनिभर्सिटी जान्न चाहने स्टुडेन्टहरूको लागि गाइड गर्नुहुन्थ्यो होइन।
mhm, mm. Okay. Mm. Ah,
अनि उहाँले चाहिँ मलाई भन्नुभयो, अनि टोइक दिएको छ, टोइक पनि चाहिन्छ है युनिभर्सिटी जानको लागि, जापानको युनिभर्सिटी जान।
mm. Yes.
कतिजनालाई टोइकको बारेमा थाहा छैन, त्यो पनि I might post video very soon होइन।
Oh. Uh-huh.
अनि टोइकको इक्जाम दिएँ मैले, अनि it's like 800 plus, total 900 हुन्छ, I got like 800 something।
Mhm. Mhm. Mhm.
अनि त्यसपछि उहाँले चाहिँ ल why not, अब किन जापानिज युनिभर्सिटी जाने त, इङ्ग्लिस युनिभर्सिटी जाउँ न त भनेर चाहिँ उहाँले आइडिया दिनुभयो होइन।
Mhm. Mhm. Uh,
अनि त्यसपछि त्यस्तो पनि हुन्छ र भन्ने भयो कि, थाहा थिएन नि त। अनि हुन्छ र भनेको, अनि उहाँले मलाई दुई तिनवटा कलेजको नाम दिनुभयो।
okay.
अनि त्यसपछि अहिले म पढिरहेको चाहिँ वुमेन्स युनिभर्सिटी हो होइन।
Oh.
अनि त्यसमा चाहिँ अब टोटली फुल्ली गर्ल्सहरू मात्रै।
Uh-huh.
अनि त्यहाँ गएँ म, ओपन क्याम्पस गएको, मलाई मन पऱ्यो किनभने 100% work placement after like graduation भनेर थियो।
Okay.
त्यो चाहिँ प्लस पोइन्ट थियो मेरो लागि होइन।
Uh-huh.
अब नेपालीहरूको लागि स्पेसल्ली अब त्यही नै हुन्छ मेन पोइन्ट कलेज चुज गर्दाखेरि। अनि फी पनि हेरेको, N2 pass भएकोहरूको लागि चाहिँ 7.5 8 लाख मात्रै थियो वान इयरको fee, in English medium।
In English. Wow.
अनि not a big business and leadership भनेर पढिरहेको छु मैले, International English and leadership भनेर त्यसरी।
Sorry, which faculty, by the way? Okay. Okay. Uh-huh. Uh-huh.
अनि जापानिज नहुने भन्ने चाहिँ होइन, जापानिजको सब्जेक्ट पनि छ, तर मेन फोकस चाहिँ इङ्ग्लिस English थियो।
Okay. Uh-huh.
अनि अल्सो लाइक तपाईँ यदि N2 N1 pass गर्नुभएको छ भने you have other like language option, Germanese होइन, अब दोइच ल्याङ्ग्वेज भनेर भन्छ होइन, अनि फ्रेन्च अनि कोरियन, चाइनिज होइन, त्यो अप्सन पनि थियो। सो मैले चाहिँ N1 pass गरेँ, गएको युनिभर्सिटी गएको वान इयरमा चाहिँ मेरो N1 pass भयो।
Wow. आम्मामा, कडा रहेछ तपाईँ त यार।
अनि N1 सकेर चाहिँ कुन ल्याङ्ग्वेज पढ्ने त भनेर सिलेक्ट गर्न पाइन्छ नि त सेकेन्ड इयर स्टार्ट भएपछि त।
अँ,
फर्स्ट इयर चाहिँ जापानिज नै पढ्नुपर्छ if you are not Japanese होइन।
mhm.
त्यो सकेर चाहिँ कुन पढ्ने त भन्दा मलाई फ्रेन्च चाहिँ एकदमै पढ्नु मन थियो, किनभने म म्याकडोनल्डमा काम गर्छु, फरेनरहरू धेरै स्पेनिस फ्रेन्चतिरको हुने भएको भएर होइन, I have to give try भन्ने भएर त्यो सोच पनि थियो।
अँ, अँ।
अनि चुज गरिहालेँ अहिले फ्रेन्च।
कति भयो पढेको फ्रेन्च?
फ्रेन्च पढेको धेरै भएको छैन, जस्ट 2-3 मन्थ्स मात्रै भयो।
एउटा can you give some like Paras Dai is the coolest dude I saw type?
हजुर। अब त्यही, Oh my God, त्यति धेरै त आउँदैन, त्यति धेरै चाहिँ आउँदैन। अब लाइक बन्जोर भनेर होइन, अब je m'appelle Bina भनेर, my name is Bina, like somehow like that, je m'appelle त्यस्तै।
Je m'appelle. Oh.
सो त्यति चाहिँ आउँछ। बल्ल 2-3 मन्थ्स भयो, अरू पनि आउनु त पर्ने हो, तर त्यति धेरै फोकस भएको छैन अझै फ्रेन्चमा। So that's of course, yeah, different field sector.
International business भनेपछि अभियसली अब एउटा चाहिँ Wow, okay, हल्का अलिकति लाइटर टपिकतिर जान खोजेँ।
Yes.
Lifestyle ब्युटीको पनि दिइराख्नु भएको हुन्छ तपाईँले होइन?
No.
ड्राई स्किनको लागि चाहिँ के छ remedies for all the women भ्युवर्सहरूलाई जापानमा के छ?
Dry skin, yes. Yeah. Yeah, out there. Okay. So आजकल चाहिँ इन्फ्लुएन्सर यति धेरैजना हुनुभएको छ नि होइन, लाइक एकदम राम्रो पार्ट हो होइन। म चाहिँ त्यसलाई एकदम गुड वेमा लिन्छु। अझ स्पेसली लेडिजले केही गर्नुहुन्छ भने त म त एकदम प्रायोरिटी लिस्टमा राख्छु त्यस्तो लेडिजहरूलाई होइन। त्यो केही नगरिकन अरूलाई नराम्रो सोचेर बस्नुभन्दा बरु गो अन होइन, आफ्नै प्रचार गर्नुहोस् न होइन, किन अरूको नराम्रो गर्ने होइन।
Why not? Why not? Why not?
So त्यो इन्फ्लुएन्सरहरूले चाहिँ अब कति गरिरहेको हुनुहुन्छ हेरेर, म त्यस्तो इन्फ्लुएन्सर पनि होइन, स्किनको त्यो बारेमा मलाई त्यति धेरै नलेज त छैन, तर मेरो एकदम ड्राई स्किन भएको भएर चाहिँ मैले युज गर्ने प्रोडक्टहरूले एकदम राम्रो भइरहेको हुन्छ। अनि सो त्यस्तो कति धेरैजनाको पानी चेन्ज हुन्छ जापान आउन साथ होइन, अनि त्यो कपालहरू झर्ने, त्यो केसमा चाहिँ फेसलाई पनि अलिकति मेन्टेन चाहिँ गर्नुपर्छ, किनभने जापानिजहरूले चाहिँ नलेज त हेर्छ चाहिँ, तपाईँको स्किल त हेर्छ चाहिँ, तर अलिकति कता कता तपाईँको पर्सनालिटीमा पनि जान्छ कि जस्तो फिल हुन्छ मलाई।
कपालहरू झर्ने, yeah. True.
So त्यो मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ, not only जापानिजको लागि, आफ्नै लागि भए पनि केही न केही गर्नुपर्छ।
True, true, true. Yes, definitely.
So एकदम मिनिमम प्राइजेसमा हुने बजेट फ्री प्रडक्ट्सहरू युज गरेर तपाईँलाई राम्रो हुन्छ भने why not भनेर चाहिँ मैले त्यसरी पोस्ट गरेर आउँछु एक दुईवटा video.
Can you like suggest some like for dry skin?
मैले पोस्ट गर्ने भनेको चाहिँ एकदमै सिम्पल प्रोडक्ट हो, Like Japanese product नै हो, हत्तमुगीहरूको होइन, सनस्क्रिनहरू बायोर युभीवाला, एकदम मिनिमल प्राइस छ तिनीहरूको, त्यस्तो धेरै छैन, 1000, 1500, 2000सम्ममा बाई गर्न पाइन्छ।
Mm-hmm. Mm-hmm. Uh-huh. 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 Mm-hmm. Mm-hmm.
So त्यो इजी प्रोडक्ट हो, युज गर्नु भन्न चाहन्छु। त्यो Dry skin भएर skin barrier problem, skin test पनि गर्न मजाले पाउँछ जापानमा, धेरै इजी वेमा पनि।
Mm-hmm. Mm-hmm. Mm-hmm.
So आफ्नो लागि पनि टाइम दिनुहोस्।
Mm-hmm.
अब कतिजनाले नाइट काम गर्नुहुन्छ, डार्क सर्कल पुरै मेरो पनि छ Still होइन, But still हामीले चाहिँ आफूलाई चाहिँ ध्यान दिँदैन।
Yeah. Mm-hmm. Mm-hmm.
आफूलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ, काम काम भन्नु हुँदैन जस्तो लाग्छ।
Not only फेरि ऊ पनि लाइफस्टाइल पनि, exercise and food and all.
लाइफस्टाइल पनि या गर्नुपर्छ। अब रनिङ, मान्छे काम छुट्टी हुन्छ अनि एक दिन त छुट्टी छ भनेर बिस्तारामा सुते सुतै गरिरहेको हुन्छ होइन।
Yeah.
So अलिकति शरीरलाई मुभ गराउने, रनिङ गर्ने, त्यस्तो चाहिँ गर्नुपर्छ।
ओके, हल्का डिपर क्वेसनतिर जान चाहेँ होइन।
ओके।
It's much more अब हाम्रो सोसाइटीको अलिकति कुप्रथाहरूतिर पनि लाग्न चाहेँ। तपाईँ त फेरि अलिकति अब स्पिरिचुअलिटीमा पनि हुनुहुन्छ होइन। हाम्रो स्पिरिचुअलिटीमा पनि धेरै मिथ्सहरू छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन टाइप्सको धेरै छ होइन।
त्यो गर्नु हुँदैन। यस।
One of the very common daily house होल्डमा हामीले देख्ने, अब सानैबाट बचबाट देखेको भनेको अब इट्स अब वुमेन भएको हुनाले चाहिँ पिरियड्सको टाइममा चाहिँ पूजा गर्नु हुँदैन, स्पेसली फेरि तपाईँ फेरि अब पूजा आजा गर्ने मान्छे पनि हुनुहुन्छ नि त।
यस। यस, हुँदैन। हजुर,
यसको बारेमा चाहिँ के छ, like what are your thoughts on it?
यसलाई चाहिँ म साइन्टिफिक वेले लिन चाहन्छु होइन, किनभने not spirituality way भन्दा पनि साइन्टिफिक वे।
Okay.
अब कसरी साइन्टिफिक वे भन्नुहुन्छ भने चाहिँ हाम्रो बडी भनेको चाहिँ गर्ल्सको वुमेन्स बडी भनेको चाहिँ रेस्ट चाहिन्छ। लाइक त्यो पिरियड साइकलमा चाहिँ पूजा गर्न नहुने रिजन भनेको चाहिँ महिलालाई रेस्ट दिएको भन्छु म चाहिँ होइन।
Sure.
त्यो बडी पनि मुभ गर्न सक्दैन राम्रोसँग होइन, पेन भइरहेको हुन्छ होइन। अब भगवान्लाई मानिसकेपछि मजाले खुसी तरिकाले मानौँ होइन, एकदम लाइट आनन्दले।
आनन्द भएर।
अब त्यो पिरियड्स अलरेडी पेन भइरहेको हुन्छ, शरीर थाकेको हुन्छ, केही गर्न मन लाग्दैन, रिस उठिरहेको हुन्छ, त्यस्तो बेलामा किन भगवान् मान्ने? सायद त्यो रिजनले चाहिँ हुनसक्छ र त्यसलाई चाहिँ अब मान्छेले भगवान् रिसाउनुहुन्छ के गर्नुहुन्छ भनेर त्यो वेमा चाहिँ कनेक्ट गरिदिनु भयो। तर हामी अब नर्मली लाइट तरिकाले बुझ्ने हो भने पनि त्यसको हो ट्रेडिसनल वे पनि होला, एउटा हाम्रो कल्चर चलिआएको, तर त्यसलाई चाहिँ अझै अझै साइन्टिफिक वेमा जाने हो भने चाहिँ सायद त्यो रेस्ट टाइम हो भन्छु म चाहिँ लेडिजको लागि चाहिँ। रेस्ट टाइम सोचेर चाहिँ त्यो 3-4 डेज चाहिँ बडीले रेस्ट माग्छ, त्यही भएर पूजाहरू त्यो गर्नु पर्दैन।
पर्दैन, खास पर्दैन हो भन्नेमा गयो।
पर्दैन टाइपले हो, तर हुँदैन भन्नेमा गयो क्या हामी। हजुर हजुर, यस
Yes. One of the facts what मैले चाहिँ सद्गुरुबाट हेरेको, यो सेम क्वेसन सद्गुरुलाई नै आउँदाखेरि चाहिँ म भन्न चाहेँ, पिरियड्सको टाइममा चाहिँ पहिला पहिलाको जमानामा मान्छेहरू चाहिँ घरमा भन्दा पनि मन्दिरमा गएर पूजा गर्ने चलन थियो।
yes यस।
घरबाट मन्दिर भनेको युजली मन्दिरहरू भनेको जङ्गलहरूको बिचमा, हिल टपमा हुन्थ्यो। बिचमा अब सफरको टाइममा जनावरहरू अब हुन्छ नि त। So when there is like पिरियड्सको टाइममा चाहिँ बाहिर निक्लिँदाखेरि एक त केही परिआएपछि दौड्ने यताउता एनर्जी पनि हुँदैन, प्लस अब एउटा अब होइन बडीबाट
हुँदैन हुँदैन। यस, या
ब्लड्सहरू निक्लिने भएको हुनाले चाहिँ it might attract प्रेडेटर्सहरू others, त्यही भएर सेफ हुनु है भनेर हुँदाखेरि चाहिँ।
other, yes भनेर चाहिँ
तर फेरि हाम्रो समाजमा पनि के भइदिने चाहिँ अब फेरि अलिकति गाउँतिर गयो भने त्यो के भन्छ गोठोमा बसाउने कि के
स्टिल लाइक अब I don't know, तराईमा त अहिले कमै भइसकेको छ, तर सायद अझै यो अझै विकट ठाउँतिर हिल साइडतिर चाहिँ स्टिल त्यो सोच चाहिँ छ होइन।
हिल साइडतिर।
त्यो कसरी कन्सेप्ट आयो चाहिँ I don't know, सायद त्यही पहिलाकै पुर्खावाला कन्सेप्ट होला या के होला होइन। त्यो भनेको चाहिँ कसरी चाहिँ डिफ्रेन्स गरायो होइन त्यो कुराले। इभन मैले एउटा मन्दिरको बारेमा तपाईँलाई कामाख्यामा भन्ने थाहा छ, Kamakhya मन्दिर होइन।
Yes.
सो उहाँको मन्दिर पनि यो एभ्री इयरको कति टाइम चाहिँ पिरियड साइकल भनेर चाहिँ बन्द हुन्छ,
The water becomes red, right? होइन?
रेड होइन। अनि त्यो भनेको चाहिँ माताले चाहिँ रेस्ट गर्ने टाइम हो टाइपले पनि न्युजहरू आइरहेको हुन्छ। सो भगवान्लाई त रेस्ट चाहिन्छ भनेपछि as a normally human being भनेर हामी भइसकेपछि त त्यो त सेलिब्रेट गर्छन् नि त होइन, मान्छेहरू सेलिब्रेट गर्न गइरहेको हुन्छ। सो एक्ज्याक्टली त्यो वेमा सोच्यो भने चाहिँ पोजिटिभ चेन्जेस आउँछ हाम्रो नेपाली सोसाइटीमा पनि होइन। तर हामी स्टिल भगवान् रिसाउनुहुन्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ वालातिर नै सोच छ नि त हाम्रो। त्यो हुनाले चाहिँ कता कता त्यो लेडिजहरूले दुःख पाउने, त्यो बेलामा कतिजनाको सुसाइड केस हुने होइन, कतिजनाको त्यो साँपले टोकेर मर्ने न्युजहरू एकदम धेरै, त्यो देख्दा चाहिँ हल्का नराम्रो चाहिँ लाग्छ।
Yes. नराम्रो लाग्छ होइन।
यस, ओके।
यो यही सेम टपिकमा चाहिँ मैले 2-4 दिन अगाडि यहाँ अब इन्टरटेनमेन्ट पर्पोजमा देखेँ होला, बनाउनु भएको होला होइन, एउटा हजुरआमाले जापानको एउटा नानीलाई
यस।
पिरियड्सको टाइममा भान्सामा पनि छिर्न नदिनु भएन, अब नुहाको नुहा भनेको भनै गर्नुभयो देख्यो कि।
यस्तो जापान जस्तो ठाउँमा आएर, अब अभियसली हजुरआमा हुनुहुन्छ, उहाँको त अब अभियसली ब्रिङिङ नै त्यस्तै भयो होला, होइन? तर this still exist in there many house होल्ड्सहरूमा कि यो चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
ओके, सो त्यो कन्ट्रोभर्सियल हुन पनि सक्ला, होइन? तर त्यो भिडियो मैले पनि देखेको थिएँ। अनि अब मलाई चाहिँ कस्तो लाग्छ भने अब हजुरआमाले भन्नु ठिकै हो, अब हाम्रो त्यही कल्चरमै हामी हुर्किँदै आएको। तर अब यत्रो सोसाइटीमा भइसकेपछि अब मानौँ न तपाईँ रेस्टुरेन्ट जानुहुन्छ, बाहिर जानुहुन्छ, बाहिर काममा हुनुहुन्छ, को के भएको छ भन्ने थाहा हुँदैन नि त, होइन?
यस,
हामी त पिरियड्स भएको नभएको त्यो त मतलबै छैन नि त, होइन?
छैन छैन छैन,
अब उहाँ नै हजुरआमा पनि बाहिर रेस्टुरेन्टमा गएर खानु होला, होइन? अब भनौँ न कसले बनाएर दिएको के थाहा छ?
थाहा छैन, थाहा छैन, थाहा छैन।
थाहा छ? थाहा छैन नि त। अब कि त त्यस्तो बाहिर केही पनि नखाएको हुनु पऱ्यो, होइन? एकदम घरकै मात्र, म घरमै बनाएर मात्रै खान्छु, बाहिर केही पनि लिँदिनँ भनेर स्ट्रिक्ट हुनु पऱ्यो, होइन? अदरवाइज अब यत्रो विदेश आउँदा फ्लाइटको खाना खाइन्छ, रेस्टुरेन्ट गएर खाना खाइन्छ, त्यो कहाँबाट आएको छ, कसले बनाएको छ, के गरी बनाएको छ, त्यो त थाहा हुँदैन नि त, होइन? सो त्यति साह्रै डिपली पनि अलि जानु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
टाइम अनुसार चेन्ज पनि हुनु पर्यो।
चेन्ज अलिकति चेन्जेस चाहिँ ल्याउनुपर्छ। अब हाम्रो हजुरबुवा हजुरआमाको पालामा चेन्जेस आएन, मम्मी बाबाकोसम्म आयो होला, अब हाम्रोसम्म अलिअलि आयो, अब फर्दर अझै कति अलिकति फेरि आओस् भन्ने चाहिँ छ।
आयो।
ठिक छ, पूजै गर्नेसम्म चाहिँ नजाओस्, किचनसम्म अथवा लाइक त्यो युज गर्नलाई चाहिँ त्यति साह्रै स्ट्रिक्ट हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
यदि पूजै गर्न चाहे भने पनि त।
पूजा गर्ने केसमा चाहिँ अब अनेस्टली भनेको म पनि ओके चाहिँ भन्दिनँ, मलाई आफूलाई पनि सर हुँदैन, होइन? रेस्ट टाइम नै भने मैले अघि पनि, होइन? सो रेस्ट नै दिनुपर्छ, बडीलाई रेस्ट चाहिन्छ। त्यो टाइममा चाहिँ अब एनर्जी आउँदैन, पोजिटिभ एनर्जी आउँदैन, नेगेटिभ एनर्जी यति धेरै हाई हुन्छ कि तपाईँ रिसाएर, तपाईँ चिडचिड भएर चाहिँ भगवान्को अगाडि नगएकै राम्रो। सायद त्यही भएर नि होला त्यो पिरियड टाइम चाहिँ रेस्ट गरेको राम्रो।
Okay, alright, okay. यो पछिल्लो दिनमा यो धर्मको नाममा धेरै त्यो विकृतिहरू देखिरहेछ। अब हामी देखिरहेको हुन्छ, होइन? अब यही टिकटकमै देखिरहेको हुन्छ, अब को फलानु गुरुहरू, गुरुआमाहरू, गुरुबुवाहरूले चाहिँ अब यस्तो, अब इभन इस्कनको कुराहरू आउँछ recently, controversy you see, right?
Yes.
अनि होइन, अब धर्मको नाममा मान्छेले चाहिँ जब शरणागति भन्छ के अरे, होइन, आफूलाई सबै डिभोट गरेर गरिसकेपछि त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ के हेर्नुहुन्छ तपाईँले, के महसुस गरिरहनु भएको लाइक?
ओके, अहिले चाहिँ त्यही रिसेन्टली चाहिँ हाम्रो देविका सिस्टर, होइन, अनि अरू माहरू के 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 बारेर आएको थियो।
Yes yes
सो उहाँले पोइन्ट उठाउनु ठिकै पनि होला त्यो, किनभने हो त्यो नाममा मान्छेले कति धेरै, होइन, धेरैजना हुनुहुन्छ जसले यो कति तपस्या टाइपले, होइन, कति एजुकेसन, आजकल चाहिँ एस्ट्रोलोजर भनेको चाहिँ के हो भने not only that, स्टडीले पनि हुन्छ नि त तपाईँको साइन्टिफिक।
yes yes
अब कति ब्याचलर पढ्ने हुनुहुन्छ एस्ट्रोलोजरहरू, होइन? मसँग एकजना सिस्टर हुनुहुन्छ, मैले उहाँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, तर she lives in America, अहिले युएस हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ उहाँको आइडीको नाम नै त्यही astrologer in US, nurse भनेर छ।
okay
so त्यो भनेको चाहिँ पोजिटिभ वेमा नै हुँदो रहेछ नि त। अनि उहाँले चाहिँ आफूले पढेको कुरालाई स्प्रेड गर्नुहुन्छ, जुन चाहिँ ट्रेडिसनल वेमा पनि कनेक्ट हुन्छ, स्टडीले पनि प्रुभ गराउँछ।
yes
त्यो भयो भने चाहिँ ठिक हो, होइन? तर यत्तिकै ऱ्यान्डमली जे कुरालाई पनि त्यसैमा लगेर जोडिनु चाहिँ it's not good. अनि अब हामीले कति धेरै पैसाहरू स्पेन्ड गरिरहेको हुन्छ त्यसमा, अब के साँच्चीकै हो त वाला चाहिँ अलिकति आफूले पनि बुझ्नु पऱ्यो।
yes yes
त्यो न्युजको पछाडि अरूको पछाडि लाएर भन्दा पनि लाइफमा त्यसले कतिको इफेक्ट इम्प्याक्ट पारिरहेको छ त्यसमा चाहिँ भर पर्छ।
yeah गरिरहेछ।
त्यो अब कसैले यसले भनेको कुरा सही, यसले भनेको कुरा गलत चाहिँ म भन्दैन, होइन? मैले चाहिँ त्यसरी सोध्छु, आफ्नो भ्यू पोइन्ट चाहिँ त्यसरी राखिरहेको हुन्छु।
फेरि यो अब हुन त अब म अलिकति प्रेमानन्दी बाबाजीको पनि कहिलेकाहीँ हेर्ने गर्छु, होइन? यो कलियुगको यस्तो प्रभाव भएछ कि, होइन, अब सबैभन्दा पूजनीय गुरु पनि, गुरुलाई पनि एउटा स्केप्टिक भएर हेर्ने जमाना भइसक्यो कि उहाँ के रियलै हो त, कि उहाँले मलाई राम्रोसँग सिकाउँदै हुनुहुन्छ कि के छ यहाँ बिहाइन्डमा भन्ने पनि।
सिकाउँदै हुनुहुन्छ। त्यो कुरा चाहिँ हल्का गाह्रो नै हो, गाह्रो नै भन्छु म चाहिँ, होइन? कसको लागि गाह्रो हो भने जसले गुड वेमा जानुभएको छ त्यसको लागि चाहिँ गाह्रो हो। अब हाम्रो समाज के छ भने एकजना गलत भएपछि सबैजना गलत हुन्छ, होइन?
एक्ज्याक्टली,
सो त्यो चाहिँ म चाहिँ के भन्छु भने स्टडी गरिराखेको मान्छेसँग स्ट्रङ प्रुफ हुन्छ, होइन?
या
अब तपाईँले आफूले आफूलाई प्रुफ गर्न त पर्दैन, मान्छेले चिनी नै हाल्छ तपाईँले के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ भनेर, होइन? जुन मान्छेले सही गरिरहेको छ त्यसलाई दुई चारजनाले नराम्रो भनेर चाहिँ खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पर्दैन।
आफ्नो वेमा गइरहेको हुन्छ, ठिकै छ भन्दै गर न, अब मैले गरिरहेको कुरा ठिक छ भने म जुन मान्छेले गलत गरेर आउँछ, त्यसलाई कता न कता डर चाहिँ लागिरहेको हुन्छ। अनि त्यो खुट्टा चिप्लिन्छ भन्छ नि, हिँड्दा हिँड्दै चिप्लिन्छ खुट्टा गलत गर्नेको भन्छ नि, जिब्रो लडबडाउँछ हो, त्यो वेमा चाहिँ लिन्छु म त्यो कुरालाई चाहिँ।
जिब्रो लडबडाउँछ।
Exactly, so on that way.
Okay. It can be a little bit controversial, but यसलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ हामीले चाहिँ। स्पेसली अब तपाईँहरूभन्दा म अलिकता एज सिनियर पनि छु, होइन? अब जेन्जी नै भनौँ तपाईँहरूलाई त, होइन?
जेन्जी, हजुर।
जेन्जी। अब अहिले हामी अब विदेशमा छौँ, सबैजना अब छोडेर आइसक्नु भएको छ, लोन्ली हुन्छ, होइन? लिभिङ रिलेसनसिपहरूको कुराहरू आउँछ। त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ? लाइक अब अहिले त धेरै कमन पनि भइसक्यो, किनभने चाहिँ यसको चाहिँ होइन अब नेगेटिभ एस्पेक्ट होला आफ्नो ठाउँमा होला, होइन? पोजिटिभ एस्पेक्ट हेर्दाखेरि चाहिँ यत्रो विदेशमा स्ट्रगल छ, आफ्नो हार्डसिप छ, दुई शब्द राम्रो बोलिदिने, घर फर्किन गयो बेला मिठो खाना बनाएर वेट गरिदिने त्यस्तो मान्छे भयो भने why not, it's my life भन्ने मान्छेहरू पनि छ कि।
होइन, okay, so your life your choice भने जस्तै होइन, जुन कुराले चाहिँ अरूलाई इफेक्ट चाहिँ नगरोस् होइन। तपाईँले भोलिको दिनमा त्यो मान्छे हुन त अब बिहे नै गरेर बसे पनि सबै मान्छे सही हुन्छ भन्ने त छैन होइन।
Exactly.
बिहे गरेर बसे पनि त्यो मान्छे गलत हुनसक्छ, Torture दिन सक्छ होइन।
Yes. Yes.
सो यदि तपाईँ कसैसँग इन्भल्भ हुँदै हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ कता कता प्यारेन्ट्सलाई चाहिँ इन्फर्म हुनुपर्छ यो कुराहरू चाहिँ जस्तो लाग्छ मलाई।
Yeah. Yeah. Yeah.
So that कि मेरो छोराछोरी यो मान्छेसँग छ, केही भइहाल्यो भने पनि कसलाई भन्ने त भन्दा मलाई छोरीले इन्फर्म गरेको थियो, it's okay, ऊ बस्नु, चोइस गर्नु, मान्छे बुझ्नु आफ्नो ठाउँमा छ, उसले चोइस गरिरहेको छ, चुज गर्नु राम्रो छ, तर एटलिस्ट प्यारेन्ट्सलाई चाहिँ इन्फर्म चाहिँ हुनु पऱ्यो।
परेपछि। Yes.
अब कतिजना प्यारेन्ट्सलाई छोराछोरीले के गरिरहेको छ थाहा हुँदैन विदेशमा होइन।
थाहा पनि हुँदैन। Yes. Yes.
अनि भोलिको दिनमा तलमाथि भयो भने कसलाई दोष दिने, कसलाई भन्ने होइन। अनि बाबुआमाले उता मेरो छोराछोरीले यस्तो गरिरह होला भनेर एउटा छुट्टै एक्सपेक्टेसन राखिरहेको हुनुहुन्छ होइन।
Yes.
अनि यहाँ अब अर्कै सिनेरियो बनिदिन जान्छ, जसले गर्दा चाहिँ बोथ साइडलाई हर्ट हुन्छ क्या।
Yeah. Yeah.
बरु तपाईँलाई कोही चित्त पर्छ, मनपर्छ होइन, अब यो न्यू जेनेरेसन अलिअलि चेन्जेस जेनेरेसन चलिरहेको छ होइन। सो छ त्यस्तो छ भने यहाँको सिचुएसन यस्तो छ, मैले चाहिँ यस्तो यस्तो डिसाइड गरेको छु, के भन्नुहुन्छ तपाईँहरू भन्ने हो भने I think no भनेर चाहिँ सिधै आउँदैन होला। यदि आउँछ भने पनि तपाईँकै बेनिफिट्सको लागि होइन, त्यस्तो नगर, बरु त्यस्तो छ भने आऊ, त्यो मान्छे ठिक लाग्छ भने हामी केही गरेर पठाउँला, बिहे गरेर पठाउँला होइन भन्ने चाहिँ आन्सर आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ।
Okay.
So म चाहिँ त्यो वेमा, इन अ पोजिटिभ वेमै लिन चाहन्छु त्यो कुरालाई, not in a bad way.
Okay. Lovely. हुन त अहिलेको अब जुन जेनेरेसन अहिले फादर मम हुनुहुन्छ उहाँ अलिकति प्रोग्रेसिभ पनि भइसक्नु भएको छ, होइन? पहिलाको जेनेरेसन जब उहाँहरूको फादर मम्सहरू र उहाँ आफूले अहिले फादर मम हुँदाखेरिको त धेरै फरक छ, सिचुएसन पनि फरक छ। एउटा कुरामा चाहिँ डेफिनेटली अहिलेको जेनेरेसनको फादर ममले पनि नो भन्नुहुन्छ मलाई लाग्छ, is intercaste marriage, which is very predominant in our society अहिले पनि, जतिको प्रोग्रेसिभ भए पनि। इन्टरकास्ट म्यारेजलाई चाहिँ कसरी हेर्नुपर्छ your generation specially?
हाम्रो जेनेरेसनसम्म चाहिँ ठिकै हो होइन। अब स्टिल मम ड्याडको जेनेरेसनमा चाहिँ अझै अझै त्यो वर्कआउट गर्दैन जस्तो लाग्छ मलाई उहाँहरूको लागि चाहिँ होइन। उहाँहरूलाई चाहिँ के लाग्छ भने अब चल्दै आएको चलनलाई दिनुपर्छ होइन। त्यस्तो म भन्दैन कि त्यो नभन्ने, मेरो फ्रेन्ड सर्कलमा पनि बाहुन, नेवार, छेत्री, चौधरीहरू यस्तो यस्तो तामाङहरू धेरैजना हुनुहुन्छ मैले चिनेको पर्सनल्ली होइन। अनि राम्रो पनि भइरहेको छ एकदम, उहाँले राम्रो गरिराख्नु भएको छ, फ्यामिलीले फुल्ली पर्मिसन दिनु पनि भएको छ। मम ड्याडले चाहिँ कास्ट भन्दा पनि त्यो मान्छे कस्तो चाहिँ छ त भन्ने कुरालाई चाहिँ बढी प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
Exactly.
अब होइन ठिक छ, आफ्नो कास्टमै बाउन्ड होस्, राम्रो गरोस्, भोलिको दिनमा भन्ने बाटो कसैले पनि नराखोस् है भन्ने त बाबा मम्मीलाई जसको पनि हुन्छ, जसको पनि हुन्छ, मेरो पनि हुन्छ, मेरो साथीको पनि हुनसक्छ, अब भोलिको दिनमा जसको पनि हुनसक्छ होइन। तर कस्तो मान्छेसँग कन्ट्याक्ट गरिरहेको छ, मानौँ फर इक्जाम्पल म ब्राह्मण, मैले बाहुनै केटा हेरेँ अनि त्यो केटा ठिक छैन मानौँ होइन, ठिक छैन। अब कोही छेत्री केटा या नेवार केटा या अरू केटा ठिक छ, उसले एकदम राम्रो ट्रिट गर्छ, राम्रो व्यवहार गरिरहेको छ, फ्यामिली ओरिएन्टेड छ होइन भने त Which one you choose वाला हुन्छ नि त त्यो सिचुएसनमा त।
Yes.
डेफिनेटली जसले तपाईँलाई प्रायोरिटी लिस्टमा राख्छ, राम्रो गर्छ होइन, फ्यामिली ओरिएन्टेड छ, ध्यान त त्यतै जान्छ नि त। सो त्यो कास्ट भन्दा पनि तपाईँ कस्तो मान्छेको साइडमा हुनुहुन्छ त्यो चाहिँ बुझ्न एकदमै जरुरत छ जस्तो लाग्छ। त्यो चाहिँ यदि मम्मी बाबाले बुझ्नु भने त्यो चाहिँ मम्मी बाबाको लागि पनि आफूले बुझाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
How would you convince?
अब मेरो केसमा चाहिँ छैन होइन।
I mean, like just general thought.
If त्यस्तो गर्नु पऱ्यो भने चाहिँ डेफिनेटली अब यो ठाउँमा आइएको छ होइन, अब भोलिको दिनमा नेपाल नफर्केला भन्न पनि सकिन्न, फर्किन पर्ने सिचुएसन पनि आउन सक्छ होइन।
True, true.
तर अब यहाँको स्ट्रगलमा तपाईँलाई कस्तो मान्छेले साथ दिइरहेको छ होइन, कसले साथ दिइरहेको छ होइन, अब कास्टले मात्रै म्याटर।
Yes.
अब त्यसो भए त मलाई एउटा अचम्म लाग्ने कुरा चाहिँ हाम्रो प्यारेन्ट्सहरूको विदेशीसँग बिहे गर्दा चाहिँ they are happy होइन, मलाई चाहिँ अचम्म लाग्छ कि त्यो मेरो ओपिनियन हो, फेरि सबैलाई त्यो म्याच हुनुपर्छ भन्ने छैन, मलाई गाली गर्नु होला फेरि त्यो बिहे गर्नेहरूले, त्यस्तो भन्न खोजेको होइन होइन।
Yes. Yeah.
तर स्टिल हाम्रो त्यो सोसाइटी त्यस्तोवाला सोसाइटी भयो कि केटा विदेशी हो, अरू देशको हो भने चाहिँ जे पनि ओके होइन, उहाँलाई त्यो कास्ट पनि म्याटर गर्दैन, रिलिजियन्स पनि म्याटर गर्दैन होइन, गाई खाए पनि मतलब भएन, जे पनि मतलब भएन वाला।
Yeah.
Then why in our own country own like situation, त्यो चाहिँ सोच्नुपर्ने कुरा होइन र जस्तो लाग्छ मलाई चाहिँ।
है। यसमा चाहिँ I want to add one of the thing के है।
Yes.
बेसिकली अमेरिकन्स भने त, रियल अमेरिकन्स भने त नेटिभ अमेरिकन्सहरू हो। This might go अलिकति controversial, but I wanna stop here होइन। नेटिभ अमेरिकन्स हो, अरू जुन वाइट्सहरू छ नि, तिनीहरू भनेको त अरू देशबाट आएको हो नि त। र why are they very like हुन्छ नि, इनोभेसनको सेक्टरमा, स्पोर्ट्सको सेक्टरमादेखि लिएर होइन, एभ्री हुन्छ नि डे टु डे लाइफमा अगाडि किन छ? Because different जेनेटिक्सहरू त्यहाँ मिक्स भएर चाहिँ त्यहाँ hybrids are becoming very like हुन्छ नि इन्टेलिजेन्टहरू छ क्या।
Mix.
त्यो चाहिँ probably that might be one of the aspect which made America the great America, one of the aspect, सबै त भन्दैन होइन। भनेपछि त हाम्रो जुन धरातलमा छ, हामी चाहिँ अहिलेसम्म त्यस्तो मिक्स नभएको जेनेटिक्सहरू कति छ भन्नु त होइन।
त्यही त, त्यही त।
We have like Magars, Gurungs and all that होइन।
uh अँ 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 त्यही त।
मिक्स गऱ्यो भने त कति हो कति छ होइन। होइन, can I talk about you? My Mausam is his father is Bhattarai Brahman, mom is Thakuri.
Brahmin. Oh.
That's a look at his build and his voice and personality.
That's a little bit different. Like, yes.
He's intellectual, very good writer होइन।
Writer, nice.
त्यही भएर मैले फेरि यो मिक्स बच्चाहरूमा मैले नोटिस गरेको है, they are very like हुन्छ नि Talented बच्चाहरू धेरै छ कि, गुड लुकिङ पनि छ होइन।
Different.
त्यही भएर चाहिँ त्यो कुराहरूले पनि हामीले चाहिँ अलिकति प्रोग्रेसिभ भएर सोच्नु जरुरी छ कि।
Oh.
किनभने चाहिँ we have so many, यो फेरि I'm gonna, मलाई चाहिँ नाम बिर्सेँ होइन, one of the doctors that I उसको इन्टरभ्यूमा हेरेको कि जेनेटिक्स मिक्स गरेर उनीहरूको इम्युन सिस्टम पनि त्यस्तै हुन्छ होइन, त्योहरू कुराहरू आउँछ। सो अलिकता समय लाग्न सक्छ,
तर चेन्जेस आउन जरुरत छ जस्तो लाग्छ यो कुरामा चाहिँ।
आउनुपर्छ। किनभने चाहिँ अब त्यही पुरानो थट्स लिएर अहिलेको जमानामा त अब गाह्रो छ, अगाडि त बढ्नु पऱ्यो नि त, कहीँ नयाँ त हुनु पऱ्यो नि त।
अलि गाह्रै छ। नयाँ।
जापानमा हुनुहुन्छ अहिले, अभियसली अब सुरुमा भाषा नआउने टाइमदेखि लिएर अहिले अब युनिभर्सिटी स्टुडेन्टसम्म, अब एउटा इन्टरप्रेटर, इन्टरनेसनल बिजनेस होइन छ। Not only अहिलेको यहाँको सिचुएसन मात्रै नभएर इभन फ्रम ब्याक टु नेपालकोदेखि लिएर अब हामी त फेरि विदेशमा आउने सबैजना केही न केही स्ट्रगल भएर नै आएको हो। अब पुग्ने भइदिए त किन आउँथ्यो र होइन।
हो, अनि त्यही त हो।
त्यही भएर चाहिँ can you pinpoint any one situation जहाँ चाहिँ लास्टै गाह्रो भइसकेको थियो र कसरी आफूलाई ह्यान्डल गर्नुभएको थियो?
मलाई चाहिँ विदेश आइसकेपछि चाहिँ, यहाँ जापान आइसकेपछि चाहिँ कुनै एउटा मोमेन्ट थियो, लाइक फ्यामिलीलाई पनि म्यानेज गर्नुपर्ने अनि आफूलाई पनि म्यानेज गर्नुपर्ने सिचुएसन चाहिँ थियो होइन। अनि जसमा चाहिँ लाइक मनी नै हो मेन होइन, अब Financial कुरा नै आउँछ सबैभन्दा पिक पोइन्टमा।
Yes, obviously.
अनि त्यति बेला चाहिँ हल्का गिभअपवाला सिचुएसन चाहिँ आएको थियो, लाइक अब म सक्दैन टाइपको चाहिँ भएको थियो कुनै एउटा पोइन्टमा गएर होइन।
तर पनि अब आफूले आफैलाई एउटा स्टे काम बिना भनेर चाहिँ त्यसरी मोटिभेट आफैले गरे हो। के सोच्थेँ भने अब आजको दिन त हो, भोलि त पास आउट भइहाल्छ नि त्यो दिन त, अब आज जसो तसो कटायो भने भोलि फेरि न्यू स्टार्टिङ, केही न केही म्यानेज हुन्छ नि त भनेर चाहिँ लगभग 1 विक 1 मन्थ जति चाहिँ कुनै फेज थियो होइन, एकदम सोच्न पनि नसक्ने। अब यता कलेज पनि फी मेन्टेन पनि गर्नु परिरहेको छ, उता फ्यामिली पनि मेन्टेन गर्नु परिरहेको छ आफ्नो छुट्टै। अब त्यति बेला चाहिँ ठ्याक्क त्यो कलेज चेन्ज गर्ने बेला भएको थियो मेरो होइन, भिजा सकिन सकिन लागेको थियो।
Okay. Ah.
अनि भिजा सकिने बेलामा ठ्याक्क काम पनि गर्न दिँदैन थियो नि त भिजा सकिने बेलामा। अनि पैसा पनि थिएन, अनि घरमा पनि पैसा पठाउनु पर्ने सिचुएसन आएको थियो। अनि यता भाइ पनि मेरो यहीँ जापानमै, अनि उसलाई पनि म्यानेज गर्नुपर्ने सिचुएसन थियो।
Yes. Yeah.
So त्यो एकै ठाउँमा मिक्स हुँदाखेरि चाहिँ I can't do दिसवाला चाहिँ भएको थियो कुनै एउटा मोमेन्टमा होइन।
Mm-hmm.
घरको एज अ जेठो छोरी, अनि घरको लागि, अब भाइको लागि सिस्टर, बिग सिस्टर होइन, अनि मम्मी बाबाको लागि पनि एउटा उसले गर्छ भनेर नै एउटा त्यो फोकस पोइन्ट भनेर भयो जस्तै भएको थियो नि त।
Mm-hmm.
अनि त्यो मोमेन्टमा चाहिँ कता कता गिभअपवाला चाहिँ आइरहेको थियो, अप्स एन्ड डाउन्सहरू होइन। तर स्टिल आफूले आफैलाई अरूको हेरेर, मलाई चाहिँ यस्तो सिचुएसन आयो भने जहिले म आफूभन्दा हल्का तल भएको मान्छेलाई हेरिरहेको हुन्छु होइन।
Yeah.
आफूभन्दा माथिको हेऱ्यो भने चाहिँ त्यस्तो पोइन्टमा सकियो मान्छे होइन, अब यसको यस्तो भइरहेछ, म किन यो सिचुएसन भनेर आफूभन्दा माथिकोतिर सोच्न गयो भने चाहिँ त्यो पोइन्टमा चाहिँ गाह्रो हुन्छ होइन।
Yeah. Yeah.
अब मोटिभेसन लिने कुरामा चाहिँ आफूभन्दा हाई पोइन्टलाई नै हेरेर लिएको राम्रो हो।
Mm-hmm.
तर गिभअप दिने सिचुएसनमा चाहिँ गिभअप गर्दै हुनुहुन्छ केही कुरा भने चाहिँ आफूभन्दा जहिले पनि तल्लो लेभल, I mean त्यो तल्लो लेभल भनेर नराम्रो भन्न खोजेको होइन कि Develop हुँदै गरेको मान्छेलाई होइन, डेभलपिङ सिचुएसनमा हुँदै गरेको मान्छेलाई हेऱ्यो भने चाहिँ ओहो उसले त यस्तो सिचुएसनमा त गरिरहेछ, म त पिक पोइन्टमै छु त, अझै बल्ल यति त हो नि मलाई भनेर त्यो सिचुएसनलाई चाहिँ मैले त्यसरी पोइन्ट आउट गरेर चाहिँ यस हेल्प गर्यो एकदमै।
Yeah. Mm. I have a lot of stuff अझै पनि छ नि मसँग भन्ने। या स्पिरिचुअलिटीले हेल्प गर्यो।
त्यो बेलामा म यति आत्तिएको थिएँ कि त्यही बेलामा मैले सङ्कल्प स्टार्ट गरेको चाहिँ मैले खास त्यो टाइमबाट होइन।
Which सङ्कल्प?
सङ्कल्प भनेको चाहिँ कस्तो हुन्छ भने 7 दिन, 11 दिन, 21 दिनसम्म तपाईँ नो हनुमानजी सङ्कल्प, लसुन प्याज पनि नखाइकन अनि फुल्ली भेज भएर, अनि दो म भेज नै हो बट स्टिल त्यसमा लसुन प्याज पनि इन्क्लुड नगरिकन अनि एकदम आफूले आफूलाई काम बनाइदिन्छ त्यसले चाहिँ होइन।
हनुमानजी सङ्कल्प। तामसिक।
तपाईँ गिभअप गर्ने सिचुएसनमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई अपलिफ्ट गर्ने सिचुएसन चाहिँ त्यो सिचुएसनमा म पुगेको थिएँ। त्यहाँबाट मैले यो स्पेसली यो 7 डेज सङ्कल्प, 11 डेज सङ्कल्प यो टिकटकबाटै देखायो मैले त्यति बेला देख्न चाहिँ।
Okay.
त्यहाँबाट चाहिँ मैले त्यो गरेपछि चाहिँ सिचुएसन अटोमेटिकली चेन्ज भइदियो। मैले भिजा पनि, मेरो भिजा पनि आयो, कलेज पनि मेरो ओके भयो, कलेजमा स्कलरसिप पनि दियो होइन। अनि त्यो कुरालाई चाहिँ मैले कनेक्ट गर्न चाहन्छु स्पिरिचुअलिटीसँग चाहिँ बहुत।
You talked about like Hanuman सङ्कल्प, अलिक अघि नैको उसमा पनि कुराहरूमा थियो। Can you like अडियन्सको लागि चाहिँ हनुमानजीको सङ्कल्प कसरी गर्ने र लाइक प्रपर वे के हुन्छ like?
Okay, so proper way चाहिँ धेरैजनाको डिफ्रेन्ट तरिका हुँदो रहेछ। मैले टिकटकमा देखेअनुसार चाहिँ अब कसैले बिहान उठेर गर्नुहोस्, कसैले राति गर्नुहोस् भन्ने खालको पनि।
ओके।
अब नर्मल्ली चाहिँ तपाईँले हनुमान चालिसा सङ्कल्प गर्न चाहनुहुन्छ भने चाहिँ मजाले अब एउटा पहिला चाहिँ के को लागि चाहिँ गर्दै हुनुहुन्छ होइन। मानौँ कोही मान्छेलाई यसको नराम्रो होस् भनेर गर्दै हुनुहुन्छ भने चाहिँ हुँदैन, तपाईँलाई डबल लाग्छ, तपाईँलाई नराम्रो हुन्छ। तर आफ्नै लागि म यस्तो यस्तो सिचुएसनमा छु, मलाई चाहिँ यो सिचुएसनबाट ओभरकम हुनुपर्ने छ गड भनेर फुल्ली डिभोट भएर त्यो सङ्कल्पको टाइममा चाहिँ तपाईँले नन भेज हुनु मिल्दैन, तपाईँलाई फुल्ली भेज हुनुपर्छ, लसुन प्याज पनि तपाईँले खानु हुँदैन।
हजुर। हजुर।
अनि फुल्ली भेज भएर प्योर पुरै आफूले डेभोट के डेभोसन भन्छ नि, भगवान्प्रति नै सोचेर गर्नुभयो भने चाहिँ तपाईँको डिफिकल्ट एन्ड डिफिकल्ट सिचुएसन पनि तपाईँ ओभरकम हुन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसमा चाहिँ मैले फेरि अलिकति एउटा के एड अन गर्न चाहने, हामी त अहिले जापानमा छौँ, यहाँको लाइफस्टाइलसँग कसरी यसलाई चाहिँ कोपअप गर्न सकिन्छ?
गाह्रो चाहिँ हुन्छ अफकोर्स होइन, म पनि, मलाई नि गाह्रो भएको थियो, तर जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा त छँदैछ होइन।
Yes.
गर्न साँच्चीकै मनैबाट तपाईँलाई केही कुरा गर्नु मन लाग्छ भने त्यो वे फाइन्ड आउट हुन्छ।
Yes, definitely.
त्यो नो म्याटर तपाईँ कुन देशमा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कुन सिचुएसनमा हुनुहुन्छ होइन, त्यो आफै म्यानेज हुन्छ होइन। अनि काममा छुट्टी नमिल्ला तर बिहान उठ्न त सकिन्छ यदि चाहियो भने त होइन।
Yes.
So त्यो चाहिँ it's like all up to you के, तपाईँले त्यो कुरालाई कुन वेमा लिँदै हुनुहुन्छ भनेर चाहिँ। ह्या मन छैन भनेर त्यो छैन भने त्यो हुँदैन, सिचुएसन आउँदैन।
हुँदैन। Yes.
म गर्छु चाहिँ भन्नुभयो भने त्यो it's like कहीँ न कहीँबाट वे खुलिरहेको हुन्छ। सो म चाहिँ त्यो वेमा लिन्छु त्यो कुरालाई।
Okay. Alright. बिनाजी,
हजुर।
अहिलेको बिनाजीले चाहिँ इफ टाइम ट्राभल गरेर 10 इयर्स ब्याक बिनाजीलाई भेट्नुभयो भने चाहिँ what would you say to her?
ब्याक। त्यति बेला चाहिँ हल्का हावा हावा नै थियो होला, होइन? 10 इयर्स अगो चाहिँ हेर्दाखेरि चाहिँ यति धेरै, यत्रो लाइफमा यत्रो धेरै आउँछ भन्ने चाहिँ थाहा थिएन। तर स्टे काम एन्ड मोटिभेट चाहिँ फिल गर्नु पर्दो रहेछ। म 10 इयर्स ब्याक मलाई मात्र नभएर अहिले जो यो जापान आउने फर्स्ट फेसलाई पनि म के भन्छु भने, like there are so many good things, होइन, छ लाइफमा। त्यसलाई अचिभ गर्न र त्यसलाई पाउनको लागि चाहिँ त्यो आफूले आफूलाई विक बनाउने काम, अरूको लागि विक हुने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ, होइन? सो म 10 इयर ब्याक गएँ भने पनि कुनै पोइन्टमा आत्तिएको थिएँ नि त, लाइक लास्टै गिभअपै गर्न सोचेको थिएँ नि त। सो त्यो बेलामा पुग्यो भने चाहिँ गिभअप गर्नु नहुँदो रहेछ। सिचुएसन जसरी चाह्यो त्यसरी चाहिँ म्यानेज हुँदो रहेछ। अनि वे पनि कति धेरै खुल्दै जाँदो रहेछ। हुन्छ भनेर गयो भने हुन्छ। जति डिप्रेस फिल गर्यो नि, त्यति सिचुएसन झन् डाउन डाउन हुँदै जान्छ। त्यही भएर ल ठिक छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर मुभ फरवर्ड भयो भने चाहिँ हुनै पर्यो, हुनु पर्यो।
Forward move चाहिँ हुनु पऱ्यो, स्ट्याग्नेन्ट चाहिँ हुनु पऱ्यो।
त्यो भयो भने चाहिँ आफै बाटोहरू लाग्दै जान्छ।
Okay, lovely.
त्यही नै भन्न चाहन्छु।
Now same question, different way.
Yes.
अबबाट आफूलाई 10 इयर्स फर्दरमा कसरी देख्नुहुन्छ आफूलाई?
अबको 10 इयर्स फर्दर त of course like leadership.
Yes.
Honestly, होइन, यो म प्राउडली भन्छु म यो कुरा चाहिँ, होइन। मैले कलेजमा पनि धेरै प्रोग्रामहरू आफैले ह्यान्डल गरेर हुन्छु।
हजुर।
अनि कलेजको युनिभर्सिटीले मलाई स्पिचहरू दिनु पऱ्यो भने नि फर्स्टमा इन्टरनेसनल स्टुडेन्टबाट बिना सापकोटा भनेर त्यो सिधै सिलेक्ट गरेर हुन्छ, होइन। त्यो सायद if I'm not wrong, मैले चाहिँ अस्ति भर्खर एउटा welcome speech दिएको थिएँ मैले युनिभर्सिटीमा।
Wow.
अनि what I heard कि I'm the one first international student जसले चाहिँ मैले welcome speech दिएको हो भनेर।
Wow.
So that's actually the very proud moment for me, होइन। अनि उहाँहरूले नै भन्नुभएको, यो मैले भनेको होइन, मलाई युनिभर्सिटीले कै टिचरहरूले भन्नुभएको। अनि म हाम्रो युनिभर्सिटीले चाहिँ एभ्री इयर लिडरसिप प्रोग्राम भनेर बनाइरहेको हुन्छ एभ्री इयर। सो मैले त्यसमा पनि पार्टिसिपेट गरेको थिएँ। त्यो गरिसकेपछि मैले त्यो स्पिच दिन पाएको थिएँ। सो नर्मली टिचरहरूले हेर्ने तरिका चाहिँ एज ए लिडर भनेर चिन्नुहुन्छ। अनि सो आफ्टर 10 इयर्स पनि I will complete my master or might be go further PhD, स्टडीलाई focus गर्नु मन छ। अनि if possible अहिले जुन यो सिचुएसनहरू छ, स्टुडेन्टहरूलाई हल्का केही न केही कुरामा मोटिभेट गर्न सक्यो भने चाहिँ, पोजिटिभ वे देखाउन सक्यो भने चाहिँ भन्ने चाहिँ छ। सो कन्सल्टेन्ट तरिकाले चाहिँ जान सक्छु कि जस्तो लाग्छ।
Do you see yourself in 10 years मा जापानमै देख्नुहुन्छ कि कस्तो छ?
मेबी ट्राभलर चाहिँ हुनसक्छु होला, लाइक बिजनेस पर्पजको लागि चाहिँ हुनसक्छु, back to my own country पनि हुनसक्छु, होइन।
हजुर।
आफ्नै देशमा बसेर इन्टरनेसनल बिजनेस गर्न पनि सकिन्छ।
Nice.
Plan चाहिँ बिजनेस रिलेटेड नै छ। Might be go for economic sector or अब अरू कुनै इन्टरनेसनल कम्पनीसँग कोलाबोरेट गरेर त्यसरी चाहिँ जान सक्छु होला जस्तो लाग्छ।
हुन त अब हाम्रो अहिलेको करेन्ट गभर्मेन्टले चाहिँ हाइली स्किल्ड, हाइली एजुकेटेड पर्सनहरूलाई बोलाउनु भयो, ब्याक बोलाउनु पनि भएको छ।
यस, बोलाउनु भयो अनि त्यही त।
सो अबबाट 10 वर्षमा चाहिँ we might
Yes,
see some opportunities back home. त्यही भएर to all the people who are outside of Nepal, stay hustling, होइन, पढाइ।
own country, yeah. हसल गर्नु भन्छु म चाहिँ, गर्नुहोस्, जति आइडिया लिन छ लिनुहोस्, होइन। त्यो आइडिया चाहिँ भोलिको दिनमा चाहिँ अफकोर्स कुनै न कुनै सेक्टरमा चाहिँ काम लाग्नेवाला छ। सो त्यही नै त्यो।
Yes. All right. For the closing thoughts, final.
Yes.
Once again, thank you very much for coming.
No, thank you so much for your invitation first.
आइदिनु भयो,
Yeah.
Paras Singh पडकास्टमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Yeah.
एकैचोटि मेसेज रिप्लाई पनि गरिदिनु भयो, होइन। उहाँलाई चाहिँ यदि आउने कुनै भेन्चर्सहरूको लागि चाहिँ कन्सल्ट गर्नु छ भने प्लिज उहाँलाई टिकटकमा मेसेज गर्दा हुन्छ, उहाँले छिटै रिप्लाई पनि गर्नुहुन्छ, होइन।
गर्दा हुन्छ, या, एकदम।
फर the closing thoughts, अब फाइनल अब केही भन्न चाहनुहुन्छ regarding like to the peoples who are like out here hustling?
Okay, so म पनि एज अ स्टुडेन्ट नै आएको हो 4-5 इयर्स ब्याक। सुरु सुरुमा आउँदा जो पनि आत्तिन्छ, होइन, अब इन्भाइरोमेन्टमा त्यो घुलमिल हुनै टाइम लाग्छ। तर अब पैसा कमाउँछु मात्रै भनेर चाहिँ नआउनु भन्छु म चाहिँ, होइन। अब नयाँ कन्ट्री हो, थाहा हुँदैन, यहाँको सिचुएसन थाहा हुँदैन, होइन। कतिजनालाई फल्स होप परिरहेको हुन्छ, कतिजनाले चाहिँ ठिकै छ नि त, जस्तो सिचुएसन आए पनि गर्छु हो, त्यो सोचेर आउनु भन्न चाहन्छु म जापान आउने Specially भाइ बहिनी नयाँ आउनेहरूलाई चाहिँ।
Yes.
अब जस प्रायोरिटी लिस्टमा चाहिँ अरू नै पैसालाई भन्दा मेहनत गर्छु, स्किललाई चाहिँ, अब ल्याङ्ग्वेज स्किललाई चाहिँ पहिला बढाउँछु।
स्किललाई।
पैसा भन्ने कुरा भए ठिक छ, नभए पनि समहाउ म्यानेज गर्छु भनेर चाहिँ आउनु भन्न चाहन्छु मेन त, होइन। अब सुरुमै गएर मात्रै कमाउँछु भनेर आयो भने चाहिँ यहाँ आएर डिप्रेसनको केसेस, सुसाइड केसेसहरू बढ्छ, होइन। सो फ्यामिलीले पनि त्यही सोचेर पठाउनु होला, जाँदा जाँदै पैसा मात्रै कमाउँछ मेरो छोराछोरीले भन्ने चाहिँ नसोच्नु, होइन। गएर स्ट्रगल फेज हो भनेर चाहिँ त्यो वेमा चाहिँ आउनु भन्न चाहन्छु म चाहिँ, जति पनि न्यू कमर्सहरू हुनुहुन्छ स्पेसल्ली, र आइसकेकोहरूले पनि हो, अहिले काम पाएको छैन, एकदम सिचुएसन टफ छ, अब त्यसरी सिधै काममै खोजिदिन्छु त म भन्दैन, बट स्टिल अब जस्तै हेलो वर्क, टाउन वर्कहरूसम्मको केही हेल्प चाहिन्छ भने चाहिँ I'm ready to do that, त्यति चाहिँ भन्न चाहन्छु।
All right. Thank you very much.
Thank you so much.
Jai Shri Ram, Jai
Shri Ram, Jai Hanuman.
Thank you very much.